नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आफन्तहरू, नातागोताहरू जति पनि यहाँ यो मेरो भिडियो हेर्नुहुन्छ यस बेलामा। अब यो आज बिहानदेखि नै विभिन्न किसिमको मैले भिडियोहरू बनाइरहेको छु। थुप्रै किसिमको प्रश्नहरू गरेर मामासँग, विशेष गरी ऋषिराज लुम्साली मामासँग, मेरो सहेलो मामा, यतापट्टि हुनुहुन्छ बद्री मामा, बद्री लम्साल कान्छो मामा। अनि त्यो प्रश्नहरू सोध्ने क्रममा एउटा मलाई अझै बिचमा चाहिँ थप्न मन लाग्यो। त्यो भनेको के हो भने उहाँले एउटा नेपालमा जम्मा जम्मै यतिखेर 17वटा विश्वविद्यालय, त्यसमध्येमा चाहिँ 7वटा कृषिसँग सम्बन्धित विश्वविद्यालय छँदैछन्। हुँदा हुँदै पनि यहाँ आएर फेरि उहाँ मामाले षडानन्द विश्वविद्यालय कृषिको सम्बन्धमै खोल्ने जमर्को गर्दै हुन्छ र त्यो भइसकिहालेको छैन, त्यसको स्वीकृति प्राप्त भइसकेको छ। त्यसको त्यो बनाउनुको लागि पैसाको जोहो गर्नुपर्नेछ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यो पनि गर्दा भयो। त्यो उहाँ त्यो गर्ने क्रममा हुन्छ। अनि यहाँ अहिले चाहिँ अब जति पनि देख्दै हुन्छ, यहाँ तत्काल पछाडि धेरै देखिनु भएको छैन। समग्रमा यहाँ 39वटा राष्ट्रिय गौरवका विभिन्न विधाका व्यक्तित्वहरूको यहाँ प्रतिमा बनाइएको छ। त्यो चाहिँ रोसी खोलाको ढुङ्गालाई प्रयोग गरेर काठमाडौँदेखि लिएर आएर प्रत्येक एउटा प्रतिमा त्यो 30, 35, कुनै कुनै 40 किलोसम्मका छन्। त्यो लिएर आएर यहाँ बनाइएको छ। र त्यसमा चाहिँ अब कुन व्यक्तित्व कस्तो, उहाँको चाहिँ वास्तवमा के कारणले गर्दाखेरि उहाँले यहाँ यस्तो स्थान पाउनुभयो, मामाको हृदयमा उहाँहरू बस्नुभएको छ र सम्पूर्ण नेपालीहरूको लागि नै राष्ट्रिय गौरवको विषय हो। त्यस विषयमा नेपालीमा र अङ्ग्रेजी दुवै भाषामा त्यहाँ एउटा शालिग त्यहाँ लेखिएको छ, त्यो पनि गरिएको छ। र फेरि यो कस्तो हो भने यो एकल प्रयास हो, सम्पूर्ण रूपमा एकल प्रयास उहाँको। र एक किसिमले भन्नु भने सानोतिनो खुद्रा कुरालाई छोड्ने हो भने एकल लगानी पनि हो यो, एकल लगानी, एकल प्रयास र यहाँ गर्दै हुन्छ। यसमा यो कस्तो फेरि के पनि छ भने यो चाहिँ विश्वविद्यालय तत्काल चाहिँ आश्रमको रूपमा छ, पछि गएर विश्वविद्यालय हुने हो र यो चाहिँ एउटा सङ्ग्रहालयको रूपमा पनि अगाडि बढ्दैछ। त्यसको लागि के कस्तो सामग्री यहाँ राखिएको छ, यी अहिले एउटा सानो म क्लिप यी तपाईँहरूलाई म राखिदिनेछु। तत्काल चाहिँ अब यो कुरा सुरु गरौँ। अब मामालाई मेरो चाहिँ प्रश्न नै के भने नि, त्यो 17वटा विश्वविद्यालय छँदैछन् नेपालमा र त्यसमध्येमा चाहिँ 7वटा चाहिँ कृषिसँग सम्बन्धित नै छँदैछन् र विश्वविद्यालयमा पढ्नको लागि अब अहिलेको मापदण्ड अनुसारले 12 कक्षा पास गरिवरी स्नातक नै गयो, त्यो त्यसपछि चाहिँ सायद सुरु हुने होला यदि म सही छु भने। त्यो हुँदाहुँदै अब यहाँ आएर तपाईँले चाहिँ यो अर्को विश्वविद्यालय कृषिको सम्बन्धमै खोल्न किन चाहनुभयो र जुन मापदण्ड छ, के अरे अलिकति मैले अरू बेला कुरा गर्दाखेरि प्रसङ्गमा के आएको छ भने यहाँ विश्वविद्यालयमा त्यो मापदण्डभन्दा बाहिर गएर चाहिँ हामीले गर्छौँ, त्यसको लागि अलि के अरे पहल पनि गरिसकिएको छ। यहाँ चाहिँ यता उनी जति पनि किसानहरू छन्, यहाँ बस्ने जो बसिरहेका छन्, जसले सामान्य जिन्दगी बिताइरहेका छन्, उनीहरूले नै यहाँ पढ्नेछन् भनेर भन्ने हुन्छ। भनेपछि त्यो मापदण्डभन्दा परतिरको कुरा भयो। कसरी मतलब के सोच अनुसार यो गर्दै हुन्छ र विश्वविद्यालय खोल्नुपर्ने आवश्यकता किन देख्नुभयो तपाईँले, जब कि त्यत्रो हुँदा हुँदै पनि?
धन्यवाद प्रसन्न भट्टराई मेरो भानिज, जसले यो प्रासङ्गिक र समसामयिक विषयमा दर्शकहरूको बिचमा, श्रोताहरूको बिचमा जिज्ञासालाई शान्त पार्नको लागि के प्रश्नहरू तेर्साउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छन्, महत्त्वपूर्ण जिज्ञासाहरू छन् र त्यसको लागि म उहाँलाई धन्यवाद दिँदै सर्वप्रथम त म यसका श्रोता र दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। र जहाँसम्म जीव र जति पनि प्राणीहरू छन्, जीवजन्तुहरू छन्, वनस्पतिहरू छन्, तिनले बाँच्नको लागि तिनवटा चिज त्यसलाई नभइकन हुँदैन। सबभन्दा पहिले चाहिँ त उसलाई बाँच्नको लागि सास चाहिन्छ, हावा चाहिन्छ, वायु चाहिन्छ। दोस्रो कुरा पानी चाहिन्छ र तेस्रो कुरा पोषण चाहिन्छ। पोषण भनेको अन्न, अन्नबाट पोषण हुन्छ, वनस्पतिबाट पोषण हुन्छ। अब कतिपय ठाउँमा त पशुपक्षीको चाहिँ दोहन गरेर पनि मान्छेले पोषण गरिरहेका छन्। त यी सबै चिजहरू अन्न भए, फलफुल भए, तरकारीहरू भए, अनि त्यसलाई पोषण दिने, मल बनाउने अथवा चाहिँ हामीलाई दुध दिने अथवा मासु दिने जति पनि पशुपन्छीहरू, यी सबैलाई समग्र रूपमा यिनको शिक्षण विधिलाई नै कृषि शिक्षण अथवा कृषिको मतलब विज्ञान, कृषिको पढाइ भनेर हामी भन्न सक्छौँ। र अघि नै यहाँ यसका उद्घोषक भनौँ अथवा प्रस्तुतिकर्ता भनौँ, प्रस्तुतिकर्ता भनौँ बढी सान्दर्भिक होला जस्तो लाग्छ मलाई। उहाँले भनिसक्यो 17 17वटा विश्वविद्यालय 3 करोड जनसङ्ख्या भएको र झन्डै 1 करोड जनसङ्ख्या देश बाहिरै रहिरहेको नेपालमा 17वटा विश्वविद्यालयहरू छन् र त्यसमा चाहिँ रुचिका विषय मान्छेले पढ्छन् र विश्वविद्यालयमा कृषि सम्बन्धी मात्रै पनि 7वटा छन् भने यो अर्को आठौँ फेरि नयाँ विश्वविद्यालयको कृषिको उठान गर्नुपर्ने कारण के हो त? त्यसको मुख्यतः मैले यहाँ प्रमुख कारणहरूमा धेरै त होइन, 4-5वटा प्रमुख कारण छन् जसलाई नगरी नहुने अवस्था मैले बुझेको छु। नम्बर के त भनेदेखि सबभन्दा पहिले त हाम्रो यहाँ 5 वर्षसम्म विद्यार्थीहरूलाई स्कुलमा पठाइँदैन। 5 वर्षपछि उसले 10 क्लास पास गरेसम्म ऊ 15-16 वर्षको भइसकेको हुन्छ। 15-16 वर्षको सिकाइको अवस्था भनेको उसको असाध्यै उर्वर किशोर अवस्था, जिज्ञासाको चाहिँ एकदम तृप्तिको लागि पुरा उसले कोसिस गरिरहेको अवस्थाहरू हुन्छ। र त्यसभन्दा पछि अरू चाहिँ डिप्लोमा 2 वर्ष, अरू चाहिँ त्यहाँको कलेज लेभलमा पस्नुभन्दा अगाडि 2 वर्ष चाहिँ नि ग्रेजुएटको शिक्षाभन्दा अगाडि 2 वर्ष +2 भनेर यहाँ पढाइन्छ। त्यो मान्छे 17 वर्षको हुन्छ। अनि त्यस पछाडि उसले बल्ल बल्ल डिप्लोमाको कोर्सहरू पढ्ने, त्यो 4 वर्षको हुन्छ। मास्टर्स पनि अहिले 4 वर्षको राखिएको छ। र 17 4 21, 21 4 25, यसरी 25 वर्षको उमेरसम्म उसले कुनै पनि पोस्ट ग्रेजुएटको पोजिसनमा पुग्न सक्ने अवस्था हाम्रो यहाँको पाठ्यक्रममा राखिएको छ। नम्बर 1। अब दोस्रो कुरो के छ भन्नुहुन्छ भने हाम्रो यहाँको पाठ्यक्रम जुन छ, नेपालको विश्वविद्यालयका सबै पाठ्यक्रमहरू कसरी आयो त भन्दा पहिले त हाम्रो यहाँ सामान्यतया पाठशालै थिएन, स्कुलै थिएन, क्याम्पसै थिएन भने कहाँबाट विश्वविद्यालय हुने? बडा मुस्किलले पछि राजा त्रिभुवनको नामबाट त्रिभुवन विश्वविद्यालय खोलियो। त्यसको पनि अब 100-150 वर्षको मात्रै अहिले चाहिँ उमेर भएको छ, 100 वर्षको उमेर भएको छ। र त्यसका पाठ्यक्रमहरू कसरी बनाइए त भन्दा पहिले संसारभरि राज गर्ने ब्रिटिस अङ्ग्रेज शासकहरूले खोलेका चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालयहरू, अनि अमेरिकामा बनेको चाहिँ प्रतिष्ठित विश्वविद्यालय हार्वर्ड विश्वविद्यालय भयो, तिनको पाठ्यक्रमलाई फलो गर्दै बेलायतको र अमेरिकाका विश्वविद्यालयमा पढाइरहेको पाठ्यक्रमलाई फलो गर्दै त्यो पाठ्यक्रम कहाँ आयो? हिन्दुस्तानमा आयो, भारतमा आयो, इन्डियामा आयो। अनि त्यस्तै त्यो इन्डियामा आइरहेका विश्वविद्यालयका प्रतिष्ठित विश्वविद्यालयहरू जस्तै जवाहरलाल नेहरू विश्वविद्यालय भयो, काशी हिन्दू विश्वविद्यालय भयो, बङ्गलोरका थुप्रै विश्वविद्यालयहरू भए, यता यो उत्तर प्रदेश, बिहार र बङ्गालका विश्वविद्यालयहरू भए, पन्जाबका विश्वविद्यालयहरू भए, कृषि क्षेत्रमा चाहिँ हिसार, हरियाणा, राजस्थान र पन्जाबमा पनि भएका विश्वविद्यालयबाट चाहिँ जे कोर्सहरू डिजाइन गरियो, पाठ्यक्रमहरू डिजाइन गरियो, त्यही पाठ्यक्रम अङ्ग्रेज अमेरिकाबाट चाहिँ इन्डियामा कपी पेस्ट भयो र इन्डियाबाट चाहिँ नेपालको विश्वविद्यालयमा कपी पेस्ट भयो र यहाँको मौलिक आवश्यकता अनुसारको चाहिँ पाठ्यक्रम चाहिँ तयार हुन सकेन। के तयार भयो त भन्दा चाहिँ अमेरिका र बेलायतमा जे पढाइन्थ्यो त्यही इन्डियामा, इन्डियामा जे पढाइन्थ्यो होला त्यही तपाईँको नेपालमा कपी भएर आयो। नेपालको इकोलोजिक जोनहरू, कृषि भन्ने बित्तिकै त्यसले चाहिँ जमिन चाहिन्छ, ठाउँ चाहिन्छ, उत्पादन गर्नको लागि क्षेत्रफल चाहिन्छ, एरिया चाहिन्छ। त त्यो एरिया चाहिँ जस्तो अमेरिकामा छ, जस्तो बेलायतमा छ, यहाँ नेपालमा छैन। जस्तो पर्यावरण र हावापानी बेलायत र अमेरिकामा छ त्यस्तो यहाँ छैन, जस्तो इन्डियामा छ त्यस्तै सर्लक्कै पनि यहाँ छैन। नेपालको चाहिँ देश सानो भए पनि इकोलोजिकल जोनको हिसाबले यसका चाहिँ 5वटा इकोलोजिकल जोन त प्रत्यक्ष नै देख्न सकिन्छ। जस्तै 17% भूभाग माथि बरफले ढाकेको छ र चाहिँ त्यो 17%भन्दा तलतिरपट्टि चानचुन 2-3% भूभाग चाहिँ कस्तो छ भने टुन्ड्रा, जहाँ तपाईँको पत्थर देखिन्छ, झ्याउ उम्रिन्छ, च्याउ पनि राम्रो उम्रिँदैन, त्यस खालको चाहिँ सुक्खा खालको चाहिँ वनस्पति भएको ठाउँहरू देखिन्छ। अनि तलतिरपट्टि आएर चाहिँ नि अब पठार जमिन केही देखिन्छन्। अनि महाभारतको चाहिँ मतलब चाहिँ त्यो कोणीय जङ्गल भन्छन्, धुपी सल्लाह जस्ता चाहिँ कुना परेका चाहिँ रुखहरूको चाहिँ एउटा अलग्गै बेल्टहरू छ। अनि तलतिर महाभारतको सघन वन क्षेत्रहरू छ। त्यो सबै भूभागहरू पछाडि फेरि बिचमा हाम्रो के पाइन्छ भनेदेखि दुनहरू अथवा उपत्यकाहरू, जस्तै हामी चाहिँ यहाँ पूर्वाञ्चलमा आएर हेर्छौँ भन्दा उदयपुरको उपत्यका छ, मकवानपुरको उपत्यका छ, बागमतीमा गएर हेर्दाखेरि चाहिँ तपाईँको काठमाडौँ भ्याली छ, त्यो पनि एउटा उपत्यका नै हो। त्यस्तै पोखराको उपत्यका छ, दाङको उपत्यका छ, सुर्खेतको उपत्यका छ र पश्चिममा पनि राजेन्द्र जोगुलाको उपत्यका छ। त हाम्रो देशमा पूर्वदेखि पश्चिमसम्म एउटा उपत्यका भनेको माथितिर पनि पहाड छ, तलतिर पनि पहाड छ, वरिपरि पहाड छ, बिचमा केही भाग समतल छ। त्यस्तै भूभाग भएको क्षेत्र पनि छ। त्यसको इकोलोजी, त्यसको चाहिँ खेतीपाती र त्यसको कृषि सम्बन्धी पढाइका कोर्सहरू बनाउनु पर्ने बेग्लै किसिमको आवश्यकता पर्छ। त्योभन्दा मुनिपट्टि जान्छौँ हामीसँग शिवालिक रेन्ज भन्छौँ, कान्छो पहाड अथवा चुरे पहाड, त्यसको चाहिँ फेरि खुकुलो माटो, खुकुलो पत्थर, खुकुलो वनस्पति त्यहाँ बेग्लै खालको खेतीपाती प्रणालीको आवश्यकता छ। त्यसमा तल्तिरपट्टि जाएपछि चाहिँ हामीसँग गरेको 17% भूभाग चाहिँ तपाईँको चाहिँ तराईको छ र त्यहाँ जस्तो किसिमको माटो छ, जस्तो किसिमको पर्यावरण अथवा हावापानी छ, जस्तो किसिमका खोलानाला छन्, जस्तो किसिमको चाहिँ मतलब चाहिँ मान्छेहरूको पारिस्थितिक प्रणाली, अब त्यसको अङ्ग्रेजी ठ्याक्कै शब्द त मलाई भन्न आइरहेको छैन, पारिस्थितिक प्रणाली भनेको पर्यावरणीय प्रणाली जस्तो छ, त्यस अनुसारको चाहिँ हामीले चाहिँ कोर्स पाएको पाइँदैन। बेलायती र अमेरिकन कोर्स इन्डियामा, इन्डियन कोर्सको कपी पेस्ट नेपालमा गर्दाखेरि चाहिँ हाम्रो इकोलोजिकल जोनमा कस्तो खालको खेती गर्नुपर्छ, कस्तो खालको पाठ्यक्रममा पढाइनुपर्छ। एउटा हिमालयमा बसेर खेतीपाती गर्ने मान्छेको लागि बेग्लै कोर्स, महाभारतमा बसेर खेतीपाती गर्ने मान्छेको लागि बेग्लै कोर्स, उपत्यकामा बसेर खेतीपाती गर्नेको लागि बेग्लै किसिमको कोर्स र तराईमा चाहिँ आउटर प्लेनमा चाहिँ बसेर गर्ने चाहिँ बेग्लै किसिमको कोर्स चाहिन्छ। त्यस्तै कृषिका टुलहरू, उपकरणहरू, जोत्ने प्रणालीहरू, सिँचाइ गर्ने प्रणालीहरू, मलका प्रणालीहरू, बिउका प्रणालीहरू, ती सबै चिज त पारिस्थितिक प्रणाली अनुसार बनाइनुपर्छ, त्यस्तो छैन। त्यस कारण पाठ्यक्रम मिल्दैन। अब र मुख्य कम्पोनेन्ट भनेको चाहिँ यी सबै पाठ्यक्रम पढाउने भनेको त कसलाई, मान्छेलाई हो। गाईगोरुलाई पढाएर केही फाइदा छैन, अथवा त्यो माछालाई पढाएर केही फाइदा छैन, अथवा अरू चराचुरुङ्गीलाई पढाएर केही फाइदा छैन। पढ्नु भन्ने मान्छेले हो। मान्छेको अवस्था कस्तो छ भन्नुहुन्छ भनेदेखि पछाडि गरिब मान्छेहरू मुख्य हाई स्कुलसम्म पढे, आधा क्लास पढे, त्यहाँबाट अङ्ग्रेजीसम्म यसो अक्षर लेख्न सही हिसाब गर्न सक्ने भएपछि पछाडि या त चाहिँ नि हिउँदे खेतीको लागि अवसरको लागि चाहिँ नि हिउँदे श्रमको लागि भारतमा गए। त्योभन्दा अलिकति 40-50 हजार, 60-70 हजार रुपियाँ खर्च गर्न सक्ने मान्छेले चाहिँ त्यो यो ब्रोकरहरूलाई अथवा चाहिँ नि ती शैक्षिक ब्रोकर भन्न चाहन्छु म, ती म्यान पावर कम्पनीका मान्छेलाई चाहिँ अलिकति केही दिएर सरकारसँग भिसा पासपोर्ट लिएर चाहिँ उता खाडी मुलुकतिर पठाए। त्योभन्दा अलिकति केही थोरै 2-4 लाख रुपियाँ, 10-20 लाख रुपियाँ खर्च गरेर छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पढाउँ भन्ने एउटा अर्को वर्ग छ। त्यसले पनि ती चाहिँ फेरि यो नेपालमा न रेमिटेन्स पठाउने न फर्केर आउने, उतै गए उतै बिलाए। त्यस खालको वर्गलाई चाहिँ उतापट्टि पठाइदिए। अनि बाँकी रहेका जो चाहिँ मतलब तपाईँको यहाँ रहन्छन् ती मान्छे त्यसरी चाहिँ अनि के पनि पाखरा त्यति पनि खर्च गर्न सक्ने नभएका मान्छे चाहिँ सिधै चाहिँ जोगमायाको रेल चढ्यो अथवा चाहिँ नौतनवाको रेल चढ्यो अथवा गोरीफन्टाको रेल चढ्यो इन्डिया गयो। अनि 2-4 महिना सिजनल कमाइ गर्यो, 2-4 वर्ष जिरा मसला कपडा लिएर फर्केर आयो। गर्दा 3 करोड जनसङ्ख्या मध्येमा झन्डै झन्डै 1 करोड जनसङ्ख्या त हाम्रो बाहिरै छ, विदेशतिर छ अथवा भारतभित्र लुकेर बसेको छ, त्यस्तो अवस्था छ। भने यी सबै अदक्ष श्रमिकको रूपमा बाहिर गएका छन् भने दक्ष श्रमिकको रूपमा फेरि बाहिरबाट भित्र मान्छेहरू आएका छन्। जस्तै कार्पेन्टरको लागि भयो, मेसनको लागि भयो, इलेक्ट्रिकल इन्जिनियरहरू भए, अरू चाहिँ मतलब विभिन्न किसिमका अहिलेको कम्प्युटर इन्जिनियर भए, अनि सर्वे इन्जिनियर भए अथवा डिजाइनर इन्जिनियर भए, यी चाहिँ बाहिरबाट फेरि यहाँ महँगो तलब लिएर चाहिँ आएर बसिरहेका छन्। यसको लागि तपाईँको चाहिँ नि पाठ्यक्रम यहाँको मिलिरहेको छैन। यहाँ जे पाठ्यक्रमहरूलाई चाहिएको छ त्यहाँ बनिरहेको छैन। पाठ्यक्रममै मैले किन जोड गरिरहेको छु भने विश्वविद्यालय स्तरको पाठ्यक्रम बनाउन विश्वविद्यालयको ऐन हुन्छ। जस्तै माध्यमिक विद्यालयको कुनै ऐन हुँदैन, केन्द्र सरकारले जस्तो ऐन बनायो त्यो ऐन अनुसार चल्ने हो नि। अनि मन्त्रालयलाई परिपत्र गरिदिन्छ, नियम फेरिदिन्छ, सक्यो। अच्छा, विश्वविद्यालयको एउटा स्वायत्त अधिकार के हुन्छ भने उसले आफ्नो परिस्थिति अनुसार चाहिँ तपाईँको चाहिँ पाठ्यक्रम बनाउन आफै बनाउन सक्छ, आफै ऐन बनाउन सक्छ, ऐनलाई त्यो सरकारी ऐनसँग लागू हुन सक्छ। त्यस कारण चाहिँ स्वायत्त हुन्छ विश्वविद्यालय। त्यसै कारण त्यहाँ उपकुलपति, कुलपति, रजिस्ट्रार, डिन जस्ता पदहरू सिर्जना गरेका हुन्छन्। त्यो मेरो भनाइ के छ भने अहिलेसम्म अङ्ग्रेज र बेलायत र अमेरिकाबाट आएको र भारतमा कपी पेस्ट भएको पाठ्यक्रमले यहाँका सबै इकोलोजिकल जोनलाई समेट्न सकिरहेको छैन र सबै यहाँका सहभागीलाई समेट्न सकिरहेको छैन। किन समेट्न सकिरहेको छैन भन्छ भने 12 क्लास पास गरेको एक, अनि साइन्स, अङ्ग्रेजी र गणितमा चाहिँ 60% नम्बर ल्याएको भनेर भनिएको छ। अङ्ग्रेजी, गणित र साइन्समा 60% नम्बर ल्याउने अनि त्यहाँबाट 12 क्लासमा पास गरेको मान्छे त्यहाँ बस्दै बस्दैन। हेर्नु, ऊ त कुनै न कुनै युक्तिले निस्की भएर बाहिर बाहिर गइहाल्छ। अनि अरू पनि युवा शक्तिहरू पनि बाहिर विदेशमा गइरहेपछि चाहिँ घरमा यहाँ पहाडमा चाहिँ ठाउँमा कस्तो छ त भन्छ भनेदेखि बुहारीहरू, श्रीमान विदेश गएको छ, बुहारी यहाँ फसेका छन्, छोराछोरी बाहिर विदेश गएको छ, बुढाबुढी यहाँ फसेका छन्। अब ती मान्छेलाई खेतीपाती गर्ने तिनीहरूले हो, खेतीपाती गर्ने ती मान्छेलाई चाहिनुपर्ने खालको व्यावहारिक शिक्षा चाहियो। त्यो व्यावहारिक शिक्षाको लागि पाठ्यक्रम बनाउन सक्ने अधिकार यहाँका विश्वविद्यालय छैन, यहाँको स्कुललाई पनि छैन। त्यस कारण मैले परिकल्पना गरेको, हाम्रो साधना कर्मयोग आश्रमले परिकल्पना गरेको चाहिँ कस्तो खालको पाठ्यक्रम हो भनेदेखि यिनलाई चाहिँ माटोको परीक्षण कसरी गर्ने, बिउको परीक्षण कसरी गर्ने, अनि यहाँको मलको परीक्षण चाहिँ कसरी गर्ने, मल कसरी बनाउने, कुन विषादी प्रयोग गर्ने, जैविक विषादी भनेको के हो, ती सबै चिजलाई चाहिँ व्यावहारिक शिक्षा दिनको लागि उपयुक्त उमेर, उपयुक्त प्रविधि, उपयुक्त पाठ्यक्रम चाहिँ हामीले बनाउनुको लागि पनि विश्वविद्यालयको स्थानीय तह आवश्यकता पर्यो। अब अर्को यहाँ विडम्बना के छ भने चाहिँ तराईमा जहाँ अलिकति समतल भूमि छ, हाम्रो नेपालको जुन सबै जग्गा सरकारी छैन, निजी छ। फ्रेगमेन्टेसन भनेको किताकाट भएको छ, एउटा किता रामेको, एउटा किता श्यामको, एउटा 1 बिघा छ, अर्को 1.5 बिघा छ, अर्को 10 कट्ठा छ, कसैको 10 धुर मात्रै छ। त्यस्तोमा सामूहिक खेती गरेर ठुलो मसिनीकरण यान्त्रिकरण गर्न पनि सकिँदैन। त्यसको लागि पनि अब सहकारीको माध्यममा आउनुपर्ने अवस्था छ। सहकारी बनाउन सक्यो, समूह बनाउन सक्यो भने तराईमा त अलिकति मसिनीकरण गर्न यान्त्रिकरण गर्न सकिन्छ, त पहाडमा त्यो पनि सम्भव छैन। गरा साना छन्, खेत साना छ, गोरु नै नघुम्ने खालको बासमा पनि जोत्नु परिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ नि पहाडको पाठ्यक्रम पढाएको, तराईको पाठ्यक्रम पढाएको चाहिँ अलिक फरक हुनुपर्छ। त्यसअनुसारको पाठ्यक्रमको डिजाइन यहाँ के हुन्छ, सिद्धान्त मात्रै पढाइन्छ, व्यवहार त पढाइँदैन। एउटा कृषिबाट तपाईँको चाहिँ ग्रेजुएट भएर आएको मान्छेले आफै खेतमा गएर काम गरिरहेको हुँदैन, बढीभन्दा बढी के भन्छ ल्याबमा गएर काम गर्छ उसले, प्रयोगशालामा, विश्वविद्यालयको प्रयोगशालामा मात्रै काम गर्छ। हाम्रो यो आश्रमले चाहेको विश्वविद्यालयको परिकल्पना चाहिँ कस्तो भनेदेखि पछाडि पाठ्यक्रम सिद्धान्त चाहिँ नि क्लासमा पढाइयोस्। अहिलेसम्म रेसियो के छ त अहिले प्रचलित विश्वविद्यालयमा भनेदेखि 70% पढाइ चाहिँ नि के अरे उसमा पढाउने, क्लासरुममा पढाउने, विश्वविद्यालयको कक्षामा पढाउने, 30% चाहिँ नि विश्वविद्यालय किनेको जग्गा गएर खेती सम्बन्धी सारी नमुना प्रदर्शन, तरिका प्रदर्शन र उत्पादन प्रदर्शन भन्छन्, तीभित्रै गर्ने। किसानको खेतसँग कुनै विद्यार्थी पुगेकै हुँदैन। वास्तविक किसान जो उत्पादक छ उसको खेतमा कुन रोग लाग्यो, के भयो, कसरी बिरुवाको कटनी छटनी कसरी गर्ने, मलको प्रयोग कसरी गर्ने, पानीको व्यवस्थापन कसरी गर्ने, पोषणको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो किसानको खेतमा गएर गरेको छैन। भारतमा पनि हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ गोविन्द वल्लभ पन्त युनिभर्सिटीमा चाहिँ उत्तर प्रदेशको चाहिँ उत्तराखण्डमा छ अहिले, त्यहाँ भयो, राजस्थानको युनिभर्सिटीमा भयो, हिसार हरियाणाको युनिभर्सिटीमा र पन्जाबमा चाहिँ त्यो व्यवस्था छ। अरू ठाउँमा चाहिँ खालि सिद्धान्त पढाउने, फिल्डमा गएर किसानको नगर्ने। अब ठ्याक्कै तपाईँको चाहिँ नि उति नै क्षेत्रफलको जमिनबाट नेपालले जति उत्पादन गर्छ हिन्दुस्तानले डबल गर्छ र चाइनाले 5 गुणा गर्छ। कसरी गर्छ त भन्दाखेरि चाहिँ नि चाइनाले कुनै पनि पढाइलाई त्यो चाहिँ किसानको खेतमा गएर प्रयोग गरेर परीक्षण नभएसम्म त्यो पढाइ उसले मान्दैन, डिग्री सर्टिफिकेटै दिँदैन है। एक अनि अर्को कुरा उनीहरू प्रविधिमा बराबर परीक्षण गरिरहेका छन्। यो यस वर्ष चाहिँ हामीले 1 बिघामा यति 10 क्विन्टल फलायौँ भनेदेखि पछाडि अर्को वर्ष कमसेकम 12 क्विन्टल कसरी फलाउने भन्ने बारेमा किसान आफै लागेका हुन्छ र सरकारले त्यसमा पाठ्यक्रम परिवर्तन गर्न, प्रविधि परिवर्तन गर्न सघाइरहेको हुन्छ। त्यस कारण हामीलाई कस्तो खालको विश्वविद्यालय चाहियो भने पाठ्यक्रम पनि आफै बनाउन सकौँ र उपयोगी पाठ्यक्रम। र अर्को कुरो जो भर्ना गर्नुपर्ने पाठ्यक्रममा विद्यार्थी भर्ना गर्ने क्राइटेरिया छ त्यो पनि हामी आफै निर्धारण गर्छौँ। हाम्रो गाउँमा बुहारी छन्, अब त्यसले चाहिँ 10 क्लास पढाएको छैन, 8 क्लास पढाएको छ भने त्यही अनुसारको पाठ्यक्रम हामीले बनाएर पढाए त भइगयो। अनि अर्को प्रयोगात्मक पढाइ चाहियो, अनि इकोलोजिकल जोन अनुसारको प्रयोग चाहियो। अर्को सबभन्दा डरलाग्दो कुरो के छ भने जुन खेतीपातीलाई चाहिने पोषण छ, गाईगोरुको सबैतिर मलले पुग्दैन भने पछाडि जैविक मल बनाउने अरू पनि विभिन्न तरिका छन्। रासायनिक मल अथवा चाहिँ युरिया अथवा चाहिँ डिएपी मात्रै हाल्न पर्दैन। त्यसो साथ हामी के गर्न सक्छौँ, ह्युमिक एसिड भन्ने एउटा तपाईँको चाहिँ मल बनाउने तरिका छ, जीवामृत भन्ने एउटा मल बनाउने तरिका छ, जसमा सानो मात्रामा 10 लिटर चाहिँ तपाईँको गोबर, 10 लिटर चाहिँ गहुँत, त्यसमा चाहिँ के अरे 2 किलो अथवा 1 किलोसम्म सक्खर अथवा चाहिँ चिनी पदार्थ, त्यसै गरिकन तपाईँको यतापट्टि आएर पिपलको जराको माटो अनि दालका गेडागुडीको धुलो मिसाएर त्यसलाई 10-12 दिनसम्म कम्पोस्ट गरेर अनि त्यसमा थप बनायो भने त्यसले बहुत राम्रो किसिमको चाहिँ मल बन्दछ। त्यसले चाहिँ त माटोको चिम्टाइलोपनालाई चाहिँ मतलब चाहिँ खुकुलो पारिदिन्छ, जराहरूको चाहिँ खुकुलोपना बनाइदिन्छ, जसले गर्दा वायु सम्प्रेषण गर्न सकियोस्, पानीको सम्प्रेषण राम्रो हुन सकोस्। अब रासायनिक मलहरू हाल्यो भनेदेखि चाहिँ माटो चिम्टाइलो हुन्छ, पानी तलसम्म पुग्दैन, भित्र भएका किराहरू पनि मर्छन्, गडेउला पनि मर्छ र अनि माटोमा तपाईँको चाहिँ माथि पानी आयो भने बाढी बगेर चाहिँ तपाईँको जाने, विषादी पनि बगेर जाने, मल पनि बगेर जाने र के हुने, खोल्सामा पुग्ने, खोलामा पुग्ने, नदीमा पुग्ने, समुद्रमा पुग्ने, पर्यावरणीय चक्र नै बिगारिदिन्छ। रासायनिक मल हामीले खेतमा हाल्नेमा ढुक्क पर्छौँ, त्यो खेतमा हालेको रासायनिक मल खेतमा हालेको विषादी कहाँ पुग्छ? समुद्रसम्म पुग्छ बगेर। कसले त्यसको नियन्त्रण गर्ने? अनि हाम्रो चाहिँ मतलब चाहिँ अब यहाँ यो प्राङ्गारिक मल नहुनाले, जैविक खेती नहुनाले, जैविक विषादी नहुनाले रासायनिक मल र रासायनिक विषादी त कतै के 1913देखि आएको न हो, अहिले 2025-26 भयो, झन् 112 वर्ष मात्रै भयो। 112 वर्षदेखि मात्रै सृष्टि भएको हो त होइन नि त। 112 वर्षभन्दा अगाडि पनि तपाईँको मान्छेहरू चाहिँ त्योभन्दा अगाडि पनि खेतीपाती थियो, कसरी भइरहेको थियो अनि पुर्खाले गरेको खेतीपातीको प्रणालीलाई बिर्सेर त्यसलाई अनुकरण नगरेर त्यसको सकारात्मक पक्ष के थियो भन्ने थाहा नभएर अनि हाम्रो चाहिँ खेतीपाती पनि एउटा थालिङ्ग भताभुङ्ग।
अनि पोषण जस्तो बिखारी हालेको चाहिँ रासायनिक मल हालेको अन्न आयो त्यस्तै हामी खाइरहेका छौँ। त्यसलाई नियन्त्रण गर्नुको लागि त हामीले रासायनिक मलको विकल्प यो है भनेर निशंकका पाठ्यक्रम चाहियो। पाठ्यक्रमको स्वायत्तता, विद्यार्थी भर्ना गर्ने कुराको चाहिँ स्वायत्तता र अनि त्यहाँबाट व्यावहारिक खेतीको चाहिँ स्वायत्तता। किनभने म त ठ्याक्कै उल्टाउन चाहन्छु, जो 70% क्लासरुममा 30% प्रयोगशालामा पढाइन्छ, अब चाहिँ नि 30% चाहिँ क्लासरुममा र 70% किसानको खेतमा गएर परीक्षण गर्नुपर्छ, अनि मात्रै खेतीपाती उन्नत हुन्छ। त्यो कुरो चिनले गरेर देखाएको छ र त्यो कुरो भारतका केही प्रान्तहरूमा गएर देखाइएको छ र त्यहाँ सफल पनि भएका छन्। बङ्गलादेशमा पनि त्यसको केही अनुकरण गरेको छ, त्यो पनि सफल भएका छन्। भने हामी चाहिँ त्यो परम्परागत अक्सफोर्ड क्याम्ब्रिज हार्वर्डले जे दियो त्यही इन्डियामा, इन्डियाले जे दियो त्यही नेपाल, जय नेपाल भन्ने खालको जुन तरिका छ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्नको लागि। र अनि इकोलोजिकल म त भन्छु हिमाली खेतीपातीको लागि अलग्गै विश्वविद्यालय हुनुपर्छ, महाभारतकालीन पहाडी क्षेत्रको लागि अलग्गै विश्वविद्यालय हुनुपर्छ, तराईको क्षेत्रको लागि चाहिँ त्यहाँ फराकिलो खुकुलो मैदान भएको लागि त्यहाँको लागि चाहिँ यान्त्रिकरण गर्ने खालको चाहिँ मतलब चाहिँ पाठ्यक्रम राखेर पढाइनुपर्छ, त्यो विश्वविद्यालय हुनुपर्छ। सिद्धान्तले मात्रै होइन व्यवहारले पनि पढाइनुपर्छ भन्ने कुरा त्यो विश्वविद्यालय हुनुपर्छ। र अन्ततोगत्वा गएर चाहिँ जुन मानव स्वास्थ्य छ, मानव जाति छ, मानवको जीवन छ, जगतकै जीवन छ, त्यसलाई संरक्षण गर्नको लागि त्यसको चाहिँ सन्तान उत्पत्ति गर्ने जुन वीर्य र चाहिँ डिम्बहरू छन्, महिलाका डिम्ब र पुरुषका वीर्यलाई पनि शक्तिशाली बनाउनको लागि त विषादी रहित खाना खानु पऱ्यो नि त। जस्तो खायो त्यस्तै आउँछ। तपाईँले घिउ खाएपछि घिउको आउँछ, फलफुल खाए फलफुल आउँछ, जे खान्छ त्यही आउँछ नि। जस्तै खेतमा माटोले के गर्छ, मकै रोपे मकै नै फल्छ, धान रोपे धानै फल्छ, धानको बोटमा मकै त फल्दैन। त्यस्तै तपाईँ जस्तो खानुहुन्छ त्यस्तै तपाईँको शरीर बन्छ, जस्तो शरीर बन्छ त्यस्तै सन्तान बन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले स्वस्थ खाना खानुपर्छ, विषादरहित खाना खानुपर्छ, रासायनिक प्रक्रियाद्वारा मुक्त भएको र जैविक प्रक्रियाद्वारा उत्पादित भएको खानेकुरा खानुपर्छ। त्यो सबै कुराको एसोरेन्स गर्नको लागि चाहिँ कृषि शिक्षामा सुरुदेखि नै 8 क्लासदेखि नै म त भन्छु कृषि शिक्षा अनिवार्य गर्नुपर्छ।
ए ठिक छ।
त्यसको लागि पनि कृषि विश्वविद्यालय चाहिन्छ र त्यसैको लागि हामीले चाहिँ यहाँ जहाँसम्म अघि हाम्रो उद्घोषक अथवा चाहिँ प्रस्तुतिकरण गर्ने मेरो भान्जी प्रशान्तले भन्नुभयो विश्वविद्यालयको स्वीकृति प्राप्त भइसकेको छ भनेको छ। स्वीकृति प्राप्त भइसकेको अवस्था चाहिँ छैन। स्वीकृति गर्ने प्रक्रियामा चाहिँ विश्वविद्यालय चाहिन्छ। तपाईँहरू आफै पैसा खोज्न सक्नुहुन्छ भने विश्वविद्यालय प्रस्तुत गर्न सकिन्छ भन्ने कुरोसम्म मुख्यमन्त्रीले तोक लगाइदिनु भएको छ। त्यहाँसम्म चाहिँ पुगेको छ। अब फेरि एउटा भवन बनाउँदै 70 करोड, 80 करोड, 90 करोड। हाम्रो त कस्तो छ भने विश्वविद्यालय भनेको त्यो कुनै हाउजी ठुलो घर बनाएर ठुलो विश्वविद्यालय हुँदैन। ठुलो राम्रो पाठ्यक्रम र के अरे विद्वान चाहिँ प्रोफेसरहरू राख्यो भने चाहिँ विश्वविद्यालय सफल हुन्छ। त्यसर्थ हामीले जानुपर्छ भने हामी त 70 करोड 75 करोड रुपियाँ भए पनि एउटा चाहिँ व्यावहारिक विश्वविद्यालय चलाउन सकिन्छ भन्ने पक्षमा निष्कर्षमा पुगेका छौँ। त्यसको कार्ययोजना हामीसँग छ। ठुल्ठुला राम्रा राम्रा घर बनाएर मात्रै होइन, तपाईँको चाहिँ काठकै खाँबा काटेर वरिपरि तपाईँको चाहिँ काठकै तख्ताले घेरेर पनि त्यहाँ बसेर पनि हामी विश्वविद्यालय चलाउन सक्छौँ। एकदम चाहिँ आरसिसी भएको बिल्डिङमा बसेर त्यहाँ वरिपरि झिलमिली बत्ती बाल्यो भने मात्रै विश्वविद्यालय चल्दैन। विश्वविद्यालय चल्ने भनेको पाठ्यक्रम, विद्यार्थी र प्रोफेसरहरू चाहिन्छ।
हजुर म्याम, साह्रै कस्तो कस्तो मलाई कस्तो राम्रो भित्र भित्र गएर चाहिँ एकदम नै गहन किसिमले धेरै कुरालाई समेटेर साह्रै नै राम्रोसँगले भन्नुभयो। मलाई जहाँसम्म लाग्छ जसले जसले अहिले हेर्दै हुन्छ यो हाम्रो भिडियो, उहाँहरू निकै नै छर्लङ्ग भएको हुनुपर्ने। यहाँ कुनै पनि किसिमको म दिग्भ्रमित हुने अथवा भ्रमित हुने किसिमको कुरा केही पनि मामाले बोल्नुभएको छ जस्तो लागेन। म पनि साह्रै प्रश्न भएँ। अनि मामा तपाईँ यहीँ हुनुहुन्छ, अनि तपाईँले पनि यी सबै कुरा सुन्नुभयो होइन? सुनि तपाईँले यस कुरा कसरी लिनुभयो? यसमा तपाईँले केही थप केही सोध्न चाहनुहुन्छ कि एउटा मैले अर्को सोध्छु मामालाई तपाईँले बोलिसकेपछि, तर त्योभन्दा पहिला किनकि तपाईँ अघिदेखि अब यहाँ एक करोड खालि बस्नु मात्रै भएको छ, मैले सोधेँ केही बोलेँ, मामाले पनि केही बोल्नु, तपाईँ चाहिँ हेरी मात्रै रहनुभएको छ। अनि त्यो व्यक्तिले चाहिँ किन राखेको होला यहाँ भन्ने हुन्छ कि दर्शकहरूलाई नि, त्यो व्यक्ति बिचमा जो बस्यो यदि त्यो व्यक्तिले चाहिँ बोल्नु थिएन भने किन राखेको भन्ने कुरा हुन्छ। त्यसै कारणले अब तपाईँलाई चाहिँ अलिकति सानो एउटा मैले समय दिन चाहेँ, तपाईँलाई कस्तो प्रभाव पर्यो उहाँको कुरा सुनेर र तपाईँको केही यसमा प्रश्न छ कि छैन?
छ। यसमा प्रश्न के छ भनेदेखि जुन योजनाकार जसले यो कन्सेप्ट बनाउनु भयो उहाँको एउटा कुरामा के दम छ भनेदेखि सबभन्दा राज्यले नपाउने विद्यार्थी र प्लेस ठाउँ गर्ने ठाउँ त्यो दुइटै कृषकको हुन्छ उहाँले भन्नुभएछ। विद्यार्थी पनि कृषक, कृषककै ठाउँ नै उसको कार्यक्षेत्र, प्रयोगशाला, अध्ययन क्षेत्र त्यही हो नि।
अध्ययन क्षेत्र, हजुर।
त्यो प्रमुख विषयले गर्दाखेरि उहाँलाई न विद्यार्थीको समस्या पर्छ न ठाउँको समस्या पर्छ।
सिर्फ सरकारले अधिकार जुन उसले दिने स्वीकृति दियो भनेदेखि यो मिसन 5 वर्षभित्रमा चाहिँ नम्बर 1 हुनसक्छ। किनभने त्यसमा चाहिँ मेन पावरको यहाँ जति पनि क्याम्पस उहाँले भन्नुभयो, 7वटा क्याम्पसमा पहिले 500 विद्यार्थी पनि अहिले 100 पनि छैन।
हजुर हजुर।
रिजन त्यही हो। तर उहाँले जुन एउटा योजना बनाउनु भएको छ यसमा किन सक्सेस हुन्छ भन्ने कुरा चाहिँ एउटै मात्रै कुरा छ, विद्यार्थी त्यही किसान हो, त्यो क्षेत्र उसको त्यही आफ्नै जमिन हो, इन्भेस्टमेन्ट पनि हामीले गरिदिन्छौँ भनेपछि त्यहाँ समस्या आएन। मान्छे तपाईँले पाउनुभएछ, जग्गा जमिन तपाईँले पाउनुभएछ, पढाउने शिक्षक दिनु पर्यो र आधार दिनु पर्यो। त्यो त मिसन उत्पादन गरेको पनि किसानकै हातमा हुन्छ।
तर यस्तो छ नि त, यसमा पढाउने शिक्षकको कुरा त अलिक आएको छैन कि तत्काल चाहिँ अब त्यो रकमको कुरा आएको छ, त्यो रकमको व्यवस्था हुन सकेमा स्वीकृति प्राप्त हुन्छ भन्ने कुरा आएको छ होइन।
हो, त्यो अलिकति अप्ठ्यारो छ।
अनि त्यसपछि त विश्वविद्यालय खोलिसकेपछि त्यसपछि शिक्षकहरू खोल्ने काम त पक्कै पनि विश्वविद्यालयकै नै हुन्छ होला नि त, त्यस्तो पनि सरकारले खोजेर दिने होइन होला कि मेरो बुझाइ गलत हो मामा?
यस्तो छ। अब म तपाईँलाई बताउँ, हाम्रो सरकारको दायित्व के र जनताको दायित्व के भन्ने कुराको प्रश्न डिभिजन कमसेकम नेपालको चाहिँ संविधानमा भएको मैले पाउँदिनँ। नेपालको संविधानमा जति धारा उपधाराहरू छन् त्यसलाई हेर्दाखेरि चाहिँ नै कर्तव्यको धारा चाहिँ तिनवटा मात्रै छन्। संविधानमा धारा भनिन्छ, यता ऐनको चाहिँ दफा भनिन्छ। त्यस्तै संविधानको धारामा कर्तव्यको चाहिँ दफा चाहिँ धारा चाहिँ तिनवटा मात्रै छन्। अधिकारका धारा चाहिँ मानव अधिकार, महिला अधिकार, नागरिक अधिकार, स्वास्थ्य अधिकार, खानेपानी अधिकार, अधिकारै अधिकार, सभापतिको यो अधिकार, मन्त्रीको यो अधिकार, अधिकारै अधिकारको व्याख्याले भरिएको छ। मैले बुझेको संविधान नेपालको त्यस्तो छ, अधिकारमुखी संविधान छ, कर्तव्यमुखी संविधान छैन। त्यस कारण संविधानसँग पनि जानुपर्ने भोलि अवस्था आउन सक्छ। खालि विश्वविद्यालयको लागि मात्रै मैले जोड गरेको कारण के हो त भने त्यो विश्वविद्यालयको ऐन भनेको विश्वविद्यालयको आफ्नो संविधान हो कि त्यो स्वयंमा स्वायत्त हुन्छ, चाहे त्यो टिभीको होस् चाहे अरू कसैको हो। हुन त त्यहाँ पनि अहिले ओभरल्याप भइरहेछ, खप्टिरहेछन् अधिकारहरू, नेताहरू नेतामुखी विश्वविद्यालय चलिरहेछन्। त्यहाँ विद्यार्थीहरूलाई चाहिँ दल खोल्ने, प्राध्यापकहरूलाई दल खोल्ने, राजनीतिक झन्डा बोकेर हिँड्ने, हडताल जुलुस गर्ने, तालाबन्दी गर्ने, यी सब कारणले गर्दा चाहिँ सरकारका विश्वविद्यालय त चलेकै छैन हगि। जस्तै काठमाडौँ विश्वविद्यालयको इमेज बेग्लै छ, त्यो टोटल लगानी तपाईँको चाहिँ निजी छ होइन। अरू त्योभन्दा बाहेक अरू जति पनि विश्वविद्यालय छन् जसमा सरकारी पैसा गयो, सरकारी पैसा मात्रै गएन, सरकारी राजनीति पनि त्यहीँ गयो, पार्टीको राजनीति पनि त्यहीँ गयो। त्यस कारणले गर्दा पनि निजी क्षेत्रको स्रोतको लागि चाहिँ तपाईँले चाहिँ व्यवस्था मिलाउन सक्नु भएन भने सरकारी पैसा जाने बित्तिकै सरकारी हस्तक्षेप जान्छ, सरकारी चाहिँ तपाईँका चाहिँ ती पार्टीका दलका नेताहरूका कार्यकर्ता भर्ती हुने अड्डा हुन्छ र विश्वविद्यालय बिग्रिन्छ। त्यो भइरहेकै छ नेपालमा होइन। त्यस कारणले पनि निजी क्षेत्रले अब फेरि निजी क्षेत्रको विशेषता के हुन्छ भनेदेखि अनावश्यक रूपमा प्रोफेसर भर्ना गर्ने, अनावश्यक संरचनामा झिलमिल मात्रै पार्ने, त्यसपछि निजी क्षेत्र जाँदैन। उसले त के गर्छ भने हामीले पढाएको विद्यार्थी काम गरेर चाहिँ उत्पादन गर्न सक्ने होस्, बजारमा सामान ल्याइदिन सक्ने होस् भन्नेपट्टि जान्छ नि उसले त। त्यस कारणले प्रोफेसर पनि त्यही अनुसारको उसले खोज्छ र विद्यार्थी पनि त्यही अनुसार। अब तपाईँको भएको चाहिँ नि विद्यार्थी जो गाउँ गएर उपलब्ध छ त्यसले नपढाएर अनि म त ऊ अमेरिकालाई विद्यार्थी मगाउँछु, इजरायललाई विद्यार्थी मगाउँछु भनेर हुन्छ है। मान्छेले चाहिँ नि जुत्ता जस्तो पायो त्यस नापले खुट्टा बनाउनु सक्दैन, खुट्टा आफ्नो जस्तो जस्तो त्यस अनुसार जुत्ता किन्नुपर्ने हुन्छ। भन्नु खोजेको मतलब नेपालको कृषि भूमिको अवस्था के छ, नेपालमा कृषकहरू को हुन्, तिनले पो कृषि पढ्नु पऱ्यो होइन। अनि यहाँले खुरु खुरु त्यो मतलब खर्च गरिकन गाईगोरु बेचेर जग्गा जमिन बेचेर कृषि पढाउने, जागिर खान चाहिँ बङ्गलोर जाने अथवा चाहिँ अस्ट्रेलिया अमेरिका जाने भने त्यसो विद्यार्थी पढाएर के फाइदा। त्यस अर्थमा चाहिँ निजी क्षेत्रकै लगानीवाला गर्नुपर्छ भन्ने चाहिँ मेरो प्रस्ताव हो। अब निजी क्षेत्रको लगानी गर्दा निजी क्षेत्रको लगानी गर्दा निजी क्षेत्रको कहाँबाट पैसा आउँछ, कसरी सञ्चालन गर्छ?
मामाले अघि हजुर मामा हजुर
म त उदाहरण सोध्छु, हिन्दुस्तानमा जान्छ भने दिल्ली राज्य परिवहन, अनि त्यहाँ भारतीय रेलवे, अनि त्यस्तै तपाईँको चाहिँ मतलब त्यहाँ अरू जति पनि त्यहाँ ठुल्ठुला लगानीका बजेटका क्षेत्रहरू छन् त्यो सरकारी उसमा नियमनमा चलिरहेको हामी देख्छौँ होइन। खानेपानी निगमहरू, अब यहाँ त नेपालमा के छ भने बस चलाउनु पऱ्यो, निजी स्तरका व्यापारी चलाएको छ, अनि ट्रक चलाउनु पऱ्यो, सरकारको केही पनि छैन, निजी क्षेत्रले चलाएको छ। न त सरकारी रेल छ, न कुनै सरकारी बस छ। एउटा भएको साझा अनि एउटा बनाइदिएको चाइनाले बनाइदिएको चक्रबसको त्यो चाहिँ रिङ रोडको ट्रली बस पनि सबै भत्काएर डाङडुङ फालिसक्यो। उद्योगहरू कुराकानी गर्नुहुन्छ भने बाँसियाली छाला जुत्ता कारखाना त्यो कोल्याप्स, जनकपुर चुरोट कारखाना त्यो कोल्याप्स, हर्षदी ज्यादा कारखाना त्यो कोल्याप्स, निजी क्षेत्रलाई बेचिसक्यो। अनि भ्रिकुटी कागज कारखाना पनि कोल्याप्स।
जति पनि छन् उद्योग भनेको त त्यही सरकारले गर्ने होइन, निजी क्षेत्रले दिनुपर्छ सबै निजी क्षेत्र। त्यस कारणले सबै कुरो निजी क्षेत्रले गरेको छ भने अब आकाशमा उड्ने बुद्ध एयरको जहाज छ, त्यो पनि निजी क्षेत्रकै हो, यति पनि निजी क्षेत्रकै हो, श्री एयरलाइन्स पनि निजी क्षेत्रको छ। जहाँसम्म चाहिँ नेपाल वायु सेवा निगम छ त्यो त डुबिरहेको अवस्था छ, कर्जै कर्जमा छ, नोक्सानै नोक्सानमा छ। खालि किन नोक्सान छ भन्दा अनावश्यक कर्मचारी भर्ती गर्ने, अनावश्यक तलब भत्ता खाने, नोक्सानमा लैजाने। त्यस कारण यो चाहिँ मतलब प्रस्ताव विश्वविद्यालय पनि निजी क्षेत्रबाटै गर्नुपर्छ भनेर प्रस्ताव गर्नुपर्ने कारण चाहिँ त्यो हो। अब पैसो निजी क्षेत्रले कहाँबाट आउँछ भन्दा पैसो त भोलि मैले त्यो पढाएको विद्यार्थीलाई त्यसमा रोजगारी गर्न पाउँछ भनेपछि पछाडि त उसका गार्जियनले पनि अनि उसको चाहिँ स्थानीय सरकारले पनि र उसले उसका अरू चाहिँ मतलब चाहिँ समाधानले जसले त्यहाँ लगानी गर्छन् विश्वविद्यालयमा त्यसले आफ्नो पनि त व्यवस्था न यसो गरेर चाहिँ नाफा हुन्छ भनेर सोध्छ नि त, आफ्नो पैसा डुबेर जान्छ कि भन्ने कुरा सोध्छ नि। त्यस कारण निजी क्षेत्रबाटै यसलाई गऱ्यो भने सफल हुन्छ। राज्यबाट त कुनै पनि योजना सफल भएको मैले नेपालमा चाहिँ एटलिस्ट देखेको छैन। त्यस कारणले यसलाई निजी क्षेत्रमा ल्याउनुपर्छ भनेको छ। निजी क्षेत्रलाई पनि फाइदा हुन्छ, विद्यार्थीलाई पनि फाइदा हुन्छ, उत्पादन पनि बढ्छ भनेदेखि त्यसमा टाउको दुखाउनु पर्ने विषयवस्तु होइन। तर के छ अब सरकार त चाहिँ मतलब लाइसेन्स होल्ड गरेर लाइसेन्स दिने अधिकार पनि होल्ड गरेर बसेको यति बेर गर न ल लाइसेन्स मैले दिएँ, 5 वर्ष तिमीहरूले स्टोर जुटाएर विश्वविद्यालय आफै खोलेर देखाऊ, 5 वर्ष तिमीहरूले गर्न सक्नु भने विश्वविद्यालय लाइसेन्स खारेज हुन्छ भनेर भयो। मैले त्यहाँको कोशी प्रदेशको मुख्यमन्त्रीलाई त्यही भएर निवेदन दिएको छु, हामीले निजी क्षेत्रबाट 5 वर्षमा लगानी जुटाउँछौँ र 5 वर्षमा विश्वविद्यालय चलाउँछौँ। विश्वविद्यालय स्वीकृत भयो, 5 वर्षमा चाहिँ तपाईँको निजी क्षेत्रलाई लगानी गरेर विश्वविद्यालय खोल्न सकेन भने यो स्वीकृति गरेको हामी विघटन गरिदिन्छौँ भनेर लाइसेन्स दिनु। अहिलेसम्म हामीले लाइसेन्स पाएको छैन है।
हजुर
यो देश त त्यसरी चलेको छ कि लाइसेन्समाथि नै राजनीति हुन्छ, जनतालाई अधिकार दिनुको लागि पनि राजनीति हुन्छ, त्यहाँ पनि पार्टी पोलिटिक्स हुन्छ।
हजुर।
त्यसैले देश चाहिँ पछि पर्नुपर्ने कारण त्यो हो। इन्डियाले चाहिँ तपाईँको चाहिँ बाहिरको लगानी आह्वान गर्छ, चाइनाले बाहिरको लगानी आह्वान गर्छ। थाहा छ तपाईँलाई, चाइनामा अहिले पनि अमेरिकाको, बेलायतको, युरोपको, जर्मनीको र इन्डियाको थुप्रै लगानी छ अहिले, र चिनियाहरूले पनि बाहिर लगानी गरिरहेको छन्। किन भनेदेखि पछाडि नीतिगत व्यवस्थापन सहुलियत गर्दैछ पछाडि व्यापारीहरू आउँछन्, लगानीकर्ताहरू आउँछन्। नीति चाहिँ अठ्याएर बसेको छ, म यसो बनाइदिन्छु, घुस चाहियो घुस, कमिसन चाहियो कमिसन, मलाई पनि मतलब मेरो पुस्ताले भने मेरो छोरा नातिले कमाउनु पऱ्यो भन्ने नीतिगत भ्रष्टाचार गर्ने नेताहरू भएसम्म मुलुकमा कसरी विकास हुन्छ? न विश्वविद्यालयको विकास हुन्छ, न कृषिको विकास हुन्छ, केही पनि हुँदैन। त्यस्तो
हजुर हजुर। अनि मामा अघि तपाईँको जुन प्रभाव पर्यो त्यो चाहिँ त्यो भन्नुभयो होइन, अनि त्यतिखेर तपाईँले के कुनै प्रश्न छ भन्दाखेरि तपाईँ छ भन्नुहुन्थ्यो कि के हो त्यो प्रश्न?
अनि उहाँ योजनाकार जुन मान्छेले उहाँलाई त ट्रायल दिइसक्नु भएको छ, अनि उहाँलाई प्रश्न त मेरो केही पनि छैन।
होइन, प्रश्न उहाँलाई केही छ तपाईँको? ए
उहाँले त आफ्नै लगानीमा यहाँ भदौरे भन्ने ठाउँमा चाहिँ एउटा मान्छे वा कृषकलाई नि त गर, कृषकलाई नै विद्यार्थी बनाएर, कृषकलाई नै उहाँले पढाएर उत्पादन गर्न दिएर त्यो मान्छे अहिले बिमारी भएर काम गर्न छोडो, नभए उसले पनि बेनिफिट गरेर कमाएर खुवाइदियो र संस्थालाई पनि उहाँले चाहिँ 70% उसले लगो, 30% यहाँ दियो,
75% उसले लग्यो र 25% चाहिँ संस्थालाई दियो।
संस्थालाई दियो। म त हुन सक्ने छ इक्जाम्पल देखाइसक्नु भएको छ। त भदौरे भन्ने ठाउँमा अझै पनि उहाँको कार्यशाला छँदैछ।
हजुर
अब अहिले त श्रम शक्ति जसलाई त सस्तोमा तपाईँको चाहिँ मतलब चाहिँ नि यहाँ उत्पादन गर्न सकिन्छ र महँगोमा बेच्न सकिन्छ, यो गर भनिकन भन्दा पनि कोही मान्छे तयारै हुँदैन भनेदेखि त आफ्नो मृत्यु आफै डाक्ने मान्छे तयार छ, आफ्नो उद्धार चाहिँ अर्काले गर्दैछ भन्ने किसिमले बस्छ भनेदेखि त त्यसको त अवनति हुनुपर्ने स्वाभाविक छ। अहिलेसम्म नेपालको दुर्भाग्य भनेकै त्यही छ, नीति बनाएर जनतालाई अधिकार दिने कुरामा नेताहरू पनि मतलब चाहिँ नि कन्जुस हुने, नेताहरूले पनि म त आफ्नो घरबाट अंश बन्डा गरेर चाहिँ सम्पत्ति दिए जस्तो ठान्ने र तिमीहरू गरी खा देखा अन्त गर भएर चाहिँ नि अनुमति पनि नदिने। विश्वविद्यालयको अनुमति पत्र देऊ न, विश्वविद्यालयको अनुमति पत्र भएपछि ए विश्वविद्यालय अनुमति पाइयो, यसो यसो गर्ने योजना छ, लगानी गर्ने गरेर भन्न जान सकिन्थ्यो नि त है।
हजुर
प्रतिबद्धता पत्र जस्तो मलाई भनौँ, अस्ति म भर्खरै टेक्सासमा गएँ अमेरिकाको, त्यहाँ मेरो छोरी छन् र त्यहाँ नेपाली समाज टेक्सासमा मैले कुराकानी गरेँ, यस्तो यस्तो छ, तपाईँहरू केही सहयोग गर्न सक्नुहुन्छ भन्दा त्यहाँको गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयको स्वीकृति दियो भनेदेखि त हामी प्रतिबद्ध छौँ, हामी पनि नेपाली समाजलाई चाहिँ टेक्सासलाई चाहिँ के गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि नेपाली समाज टेक्सासको सल्लाहकारको मेरो छोरी प्रज्ञा रहेछन्, मैले चाहिँ एजुकेटिभ एडभाइजर भएर उनलाई चाहिँ नियुक्त गरेँ हगि, कार्यकारी सल्लाहकार भएर।
हजुर
भोलि यहाँबाट स्वीकृति प्राप्त गर्यो भने नेपाली समाज टेक्सासका चाहिँ मान्छेहरूलाई त्यहाँ भएका चाहिँ नेपाली दाजुभाइले जुन दुई चार पैसा कमाएर बस्नु भएको छ, जसलाई 100, 200, 400, 500, 1000 डलर भने खासै ठुलो कुरो होइन, ती मान्छेहरू चाहिँ फन्ड रेज गर्न पनि उहाँहरूले सक्नुहुन्छ नि। अब म त अझ मेरो भाइ प्रसन्नलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ नि तपाईँ पनि एउटा चाहिँ त्यो भर्जिनियाको चाहिँ ब्रिजमा कहाँ बस्नुहुन्छ, त्यहाँ पनि पक्कै नेपाली समाज होला। अब विदेशीले त हाम्रो मुलुकमा लगानी गर्छन् गर्दैन मलाई थाहा छैन, तर नेपालको माटोमा जन्मेर नेपालबाटै दुई चारवटा अक्षर पढेर नेपालबाट अमेरिका गएर बसेर त्यहाँ आफ्नो चाहिँ काम गरिरहेका मान्छेलाई त वर्षको 1-2 हजार डलर चाहिँ म त त्यो विश्वविद्यालयलाई चाहिँ निकाल्नु भयो भन्दाखेरि त केही पनि अप्ठ्यारो छैन। कहिले काहीँ त्यो त एउटै पार्टीमा बसेर पनि 1-2 हजार डलर चाहिँ खर्च हुन्छ, एकपल्ट चिया पार्ने पनि अथवा चाहिँ लन्च डिनरमा पनि खर्च हुन्छ।
हो, हुन्छ, हो,
भन्ने अब त्यो सम्भाव्यतालाई पनि हामीले ट्र्याप गर्नु पऱ्यो। त्यो ट्र्याप गर्नुको लागि पनि हामीलाई विश्वविद्यालयको स्वीकृति चाहियो के।
हजुर,
म त यहाँ चाहिँ उहाँ बसेका मान्छेलाई दोष दिन्न, तर यहाँ स्वीकृति नदिने गभर्मेन्टको जुन न्यारो माइन्ड छ, सङ्कुचित दिमाग छ, त्यसदेखि म त चाहिँ आश्चर्य लाग्छ। म यतिखेर कुनै राजनीतिक दलमा छैन, कुनै राजनीतिक दलमा भएको राजनीतिक दलका नेतालाई प्रभाव पार्न सक्थेँ होला, अथवा उसँग मेरो कुरो मिल्थ्यो होला, चोचोमोचो मिल्थ्यो होला। दुर्भाग्य मेरो भन्ने हो कि अथवा मुलुकको भन्ने हो कि अथवा यो भिजनको भन्ने हो, होइन, यो दृष्टिकोणको दुर्भाग्य भन्ने हो। यहाँ त कुनै पार्टीमा नलागेसम्म त कसैको के भोलि चल्ने हुँदैन, कुनै कुरै बित्दैन है। अब जस्तै स्वतन्त्र पार्टीबाट उठेका हर्क साम्पाङ जस्ता मान्छेले पनि राजनीतिक दल खोल्न बाध्य हुनु पऱ्यो होइन।
हजुर, बाध्य हुनु परेको हो, बाध्य नै भएको हो।
अब स्वतन्त्र हो उहाँहरू भन्ने चाहिँ रवि लामिछाने जस्ता मान्छेले अरू अरू पार्टीसँग गठबन्धन गरेर लु हामीलाई तिनजना मिल्ने भयो, बालेनको पार्टीसँग, अनि अर्को के भने त्यो के पार्टी छ, अर्को कुलमानको पार्टीसँग मिल्ने भयो भनेर भन्नु परिरहेको छ। त्यति हुँदै ए यी पो बल्याउने भए भएर अब त काङ्ग्रेस एमाले मिल्नुपर्छ होइन, माओवादी मिल्नुपर्छ भने यो त जसरी तसरी हुन्छ, गठबन्धन गर, एउटा नीति बनाऊ, सरकारमा कब्जा गरेर लुट खाऊ, यस खालको कुरो भइरहेछ। म त भन्छु स्थानीय तहको सरकारलाई त दलविहीन गरिदिनुपर्छ क्या।
भनेपछि मामा यो हजुर हजुर, भनेपछि मामा यो जस्तो अब विश्वविद्यालयमा जो किसानहरू यहाँ जो यहाँ घरमा बसिरहेका छन्, बाहिर जो घरमै बसिरहेका छन्, तिनीहरूको लागि नै हो भन्ने कुरा आयो होइन।
छन्।
अनि चाहिँ जस्तो 8 कक्षा अथवा 5 कक्षा पनि कुराकानी आयो होइन।
5 कक्षामा त म भन्न सक्दिनँ, किन 5 कक्षा भनेको 5 वर्षदेखि स्कुल पठायो भने 10 वर्षका मान्छेले के गर्ला र।
हजुर,
तर कमसेकम 8 कक्षादेखि मास्टर 12 कक्षासम्मको उमेर कस्तो उमेर हो भनेदेखि तिनलाई कृषि कम्पलसरी पढाउनुपर्छ क्या। त्यो पढायो भने कृषिको उत्पादकता वृद्धि हुन्छ, वृद्धि भयो भने त त्यो जेबमा पैसा त चाहिँ यहाँ नेताको होइन, किसानको जेबमा पैसा आउँछ नि। हामीलाई त जनता पो धनी बनाउनु पर्यो त
भनेपछि विश्वविद्यालयको ऐनमा परिवर्तन गरेर संशोधन गरेर 8 कक्षादेखि नै त्यो पढ्न पाउनुपर्छ भन्ने प्रावधान राखेर अनि जसले 8 कक्षा पास त उत्तीर्ण गर्ने बित्तिकै तिनीहरूलाई चाहिँ कृषिसँग सम्बन्धित जानकारी ज्ञान दिने भन्ने त्यो गर्नु पर्यो।
गरेर गर्न हो राखेर त्यसलाई त्यो अब यहाँको नियमअनुसार चाहिँ राज्यले मिलेन भन्यो भनेदेखि के गर्न सकिन्छ भने प्री डिप्लोमा कोर्स होइन, प्री पोस्ट ग्रेजुएसनको प्री कोर्स भनेर पढाउन सकिन्छ नि, अथवा तयारी कोर्समा।
हजुर हजुर हजुर
म त कुरो के छ भने मलाई एउटा चिनिया नेता देङ सियाओपिङको उखान म यहाँ राख्न चाहन्छु। बिरालोको रङ कस्तो छ मलाई मतलब छैन, त्यसले मुसा मार्छ कि मार्दैन त्यो महत्त्वपूर्ण छ, एउटा उक्त त्यो।
हजुर हजुर
अनि यहाँ नेपालको एउटा तन्देरी चाहिँ नेता हुनुहुन्थ्यो मदन भण्डारी भन्ने, उहाँले के भन्नुहुन्थ्यो भने सिद्धान्तको लागि जीवन बर्बाद गर्ने होइन, जीवनको लागि सिद्धान्त बनाइदिनुपर्छ।
हजुर
त्यो मदन भण्डारीको भनाइ ठ्याक्क देङ सियाओपिङको बनाएको त्यो हुबहु वाक्य नमिले पनि सार मिल्छ क्या।
हजुर
हामीलाई शिक्षा के को लागि चाहियो भने उत्पादकता वृद्धिको लागि चाहियो, हाम्रो बेटरमेन्ट अथवा हाम्रो चाहिँ समृद्धिको लागि चाहियो, हाम्रो जेबमा पैसा आउनु पऱ्यो, पढिसकेपछि हामीले उद्यमी हुन पाउनु पऱ्यो, पौरखी हुन पाउनु पऱ्यो, गरी गएर संसारमा काम गरेर बिक्न सकोस्, त्यसको चाहिँ सिपहरू, दक्षताहरू, अनुभवहरू, त्यस्तो पो विश्वविद्यालय चाहियो त हामीलाई चाहिँ।
हजुर। तर तपाईँले अघि भन्ने क्रममा नि यहाँको बुहारीहरूलाई यिनीहरूलाई पनि गर्न सकिन्छ भनेर भन्नुहुन्थ्यो।
अनि खास
अथवा ती बुहारीहरू अथवा चाहिँ कोही पनि जो यहाँ बसेका छन्, चाहे बुहारी भनौँ, आमा भनौँ, दिदीबहिनी भनौँ, बाबु बाजे बाजा जोसुकै भनौँ, जो यहाँ बसेका छन्, यदि उनीहरूले पढेको नै छैन भने तिनीहरूले चाहिँ त्यो विश्वविद्यालयमा सहभागी हुन सक्छन् कि सक्दैनन्? ऐनमा त्यस किसिमको प्रावधान गर्ने के छ?
विश्वविद्यालयको लागि पढेको छ कि छैन भने सुन्नुहोस्, म तपाईँलाई कुरो भन्छु। यहाँ होटल म्यानेजमेन्ट भनेर पढाइन्छ, होटल म्यानेजमेन्ट पढाउने विश्वविद्यालय पनि छ नि, है, क्याम्पसमा कोर्स राखेको छ होटल म्यानेजमेन्टको।
हजुर हजुर
अनि त्यहाँ त्यो चाहिँ कपालमा सेतो टोपी लगाएर भात पकाउन जाने मान्छे के सेफ भन्छ।
हजुर हजुर
हाम्रो घरमा मिठो तपाईँको चाहिँ तरकारी पकाउने मेरो चाहिँ परिवारमा छन् सदस्य भनेदेखि त्यसले पकाएको तरकारी चाहिँ नमिठो, सेफको टोपी लगाएको मान्छेले पकाएको तरकारी मात्रै मिठो भन्ने हुन्छ। व्यावहारिक हिसाबले जसले काम गर्छन् तिनलाई पो पढाइनुपर्छ होइन।
हजुर
शिक्षा के को लागि भन्दा परिवर्तनको लागि, उत्पादकत्वको लागि पो हो त। शिक्षा डिग्री लिएर अनि त्यहाँ जाहिर खान जाऊ अहिले भन्नुको लागि त होइन। मेरो भनाइ बुहारी भनेको मतलब सिम्बोलिक ढङ्गले बुहारी भने छोरी पनि होलान्, अथवा ती बाहिर पढेर अरू अरू विषय पढेर आएका मान्छे पनि होलान्। तर कृषि नभए जस्तै भन्नुहोस् न, नेताले पनि अन्नै खानुपर्छ, पुजारीले पनि अन्नै खानुपर्छ, इन्जिनियरले पनि अन्नै खानुपर्छ। अन्न नभइकन त केही पनि चल्दैन बाबा। अन्न फल्छ कृषिबाटै फल्छ। हेर्नु,
जस्तो यहाँ एउटा उदाहरण लियो, बडा चाहिँ मलाई यो बडा चाखलाग्दो हुँदै गएको छ कि मलाई बडा गजब लाग्यो। अब त्यही त बुहारी भन्ने एउटा चाहिँ साङ्केतिकमा एउटा सिम्बोलिकमा भन्नुभयो, त्यसमा को दिदी बुवा सानीमा काका काकी जो पनि हुन सक्छन् त्यसमा होइन। त्यो भन्ने बित्तिकै त्यो एउटा उमेर समूहमा गयो, त्यो चाहिँ बालक शिशु अवस्थाको अवस्था रहेन, त्यो भनेको 25-30 वर्ष 35 वर्षको समूहमा गयो। त्यस्ता थुप्रै छन् जसले पढ्नु भएको छैन। मामा तपाईँलाई यही प्रसङ्गमा सोधिहालौँ, त्यसपछि म मामालाई सोध्छु होइन। जस्तो माइजूले पढ्नु भएको छ?
पढ्नु र उहाँले भनिहाल्यो,
श्रीमती होइन, सुन्नु होइन, माइजूले, मेरो माइजूले
म तपाईँलाई भन्दैछु त, पढ्नुको परिभाषा उहाँले भन्यो, पढ्नु र पढ्नु भन्नुभयो उहाँले, दुई किसिमको हुन्छ पढाइ पनि।
हो कि त्यो म त्यस्तो त म गरेछु कि खालि मैले के पनि जान्न खोजेको कि उहाँले पढ्नु भएको छ कि छैन?
पढ्नु भएको छैन तर पढ्नु भएको छ।
भएको छैन, हो ठिक छ, त्यही त हो। अब म के भन्न खोजेको मामा, पढ्नु भएको छैन उहाँले, तर पढ्नु चाहिँ भएको छ, साह्रै गर्छ, मलाई धेरै राम्रो चिन्छु होइन। उहाँ जस्तो सक्रिय, उहाँ जस्तो ऊर्जाशील व्यक्ति, त्यस्तो चाहिँ काम गर्ने मान्छे त मैले आफू सङ्गत गरेको जति पनि छन् होइन, महिलामा त्यस्तो मैले देखेको छैन। भनेपछि भोलि विश्वविद्यालय खोलिसकेपछि उहाँ पनि त्यसमा चाहिँ त म त्यसमा सामेल हुन चाहन्छु र केही सिक्न चाहन्छु, अगाडि बढ्न चाहन्छु भन्दाखेरि उहाँले त्यो मौका पाउनुहुन्छ कि पाउनुहुन्न?
मैले प्रस्ताव गरेको विश्वविद्यालयमा पाउनुहुन्छ। किन पाउनुहुन्छ भने पछाडि यो शिक्षा भनेको परिवर्तनको लागि हो, शिक्षा भनेको उत्पादकता वृद्धिको लागि हो, शिक्षा भनेको सिपको लागि हो भन्ने मेरो सिद्धान्त हो।
हजुर
त्यसमाथि अरू जुन ब्यारियरहरू लगाएका हुन्छन् नि, यो विषयमा यति नम्बर ल्याएको हुनुपर्ने, यो यता जन्मेको हुनुपर्ने, यो यसो हुनु, त्यसमा केही मतलब छैन।
हजुर।
मतलब के छ भने तपाईँ जस्तै कला र संस्कृतिको विश्वविद्यालय खोल्नुहुन्छ भने त्यता कलाकार चाहियो, कसैले आफ्नो कला देखाउँछ, पेन्टिङ देखाउँछ, चित्रकला देखाउँछ, नृत्यकला देखाउँछ, गायन कला देखाउँछ, वादन कला देखाउँछ भन्दा त्यसले चाहिँ त्यसमा पर्फेक्सन भएर जान्छ, त्यहीको पढाइ हो। त्यसलाई त्यही खालको कोर्स बनाएर हामीले सिकाउनु पऱ्यो। रुचि छ नाच गर्नुपर्छ, जागिरमा लगाइरहेको छ, उतापट्टि के अरे डाक्टर पढ भएर भनिरहेको छ भने त्यसको त रुचि जाँदैन, उसले आफ्नो क्षमताको विकास पनि गर्न सक्दैन। त्यस कारण कृषिमा रुचि भएका हरेक मान्छे कृषि विश्वविद्यालयका विद्यार्थी हुन पाउनुपर्छ। त्यसमा छ नियम बनाइयो भने मान्छे कृषिमा आउँछ पनि, होइन भनेदेखि पछाडि त अब खोइ मलाई रुचि त यसमा छैन, म किन पढौँ है। त्यस कारणले कम्पल्सन, अनिवार्यताको हिसाबले पनि रुचि भएका मान्छे, अब अर्को कुनै ब्याङ्कमा पुँजी छैन, कोही कर्जा दिनेवाला छैन, ब्याज तिर्नु पनि सकिँदैन भनेपछि जे छ 2 कट्ठा 4 कट्ठा जग्गा छ, यही जग्गामा खेतीपाती गर्नु मान्छे लाग्छ नि। हामीले यो अस्ति हिजो मात्रै त्यहाँ जराटार हेर्दा वरिपरि घुम्दा देख्यौँ, थोरै चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै आधा रोपनी जग्गामा पनि मल्चिङ राखेर प्लास्टिक राखेर चाहिँ अखबारे खोर्सानी उमारेको देख्यौँ त्यहाँ, होइन।
खोर्सानी हो, मैले पनि देखेँ। हजुर
उनलाई त्यहाँ विश्वविद्यालय पढाएको छ र छैन नि? उनीहरू त्यो अखबारे बेचिरहेको छन् मजाले, चाहिँ 200 रुपियाँ 300 400 रुपियाँ किलो बेचिरहेको छन्। उनले त्यो कसैले सरकारले सिकाएर सिकेको होइन, आफ्नो बाध्यताले गरेर सिकेको हो। त्यस्ता बाध्यताले गर्दा सिक्न चाहेका चाहने मान्छेहरूलाई चाहिँ नि अब कतिपय थुप्रै पाखा जमिनहरू बाँकी बसिरहेका छन्, त्यहाँ हामी चाहिँ अरू चाहिँ फलफुलका बिरुवा रोप्न सक्थ्यौँ होला। बयर लटरम्म फलेको देख्यौँ, त्यो बयरलाई चाहिँ किन हामीले मल्टिप्लाई नगरेको है, त्यो पनि देख्यो नि त।
हजुर
त्यहाँको माटोले बयर माग्दो रहेछ, हेरोकला मागिरहेछ, अकबरे खोर्सानी मागिरहेछ।
हो
त्यस कारणले यस ठाउँमा सबै यो खेतीपाती यही पढ भएर भन्नु हुँदैन। जुन ठाउँमा खेतीपातीले जलवायु अनुकूलको मैले अघि भने त इकोलोजिकल बेल्ट भनेको चाहिँ पर्यावरणीय क्षेत्रको चाहिँ जुन श्रृङ्खला हुन्छ त्यस अनुकूलको पढाइ हामीले गर्नुपर्छ। त्यसरी चाहिँ नै विद्यार्थीको छनौट गर्ने स्वायत्तता, पाठ्यक्रमलाई परिवर्तन गर्न सक्ने स्वायत्तता, त्यसलाई काम गरी खान सक्ने र पैसा कमाउन सक्ने स्वायत्तता दिनु पऱ्यो नि। त्यसमा छ अनि पो सर्टिफिकेट दिने। म तपाईँलाई रमाइलो कुरो बताउँछु, कोदाली राजमार्ग खनेको बेलामा चिनिया इन्जिनियर र चिनिया चाहिँ ओभरसियरहरू आए र तिनले नेपाली केटाहरूलाई पनि त्यहाँ बाटोमा काममा लगाए। अनि सर्वे कसरी गर्ने, लेभलको कसरी गर्ने, डिजाइन कसरी गर्ने, कर्भ कसरी गर्ने, स्लोप कसरी राख्ने, ग्रेडियन्ट भन्छ नि तपाईँको बाटोको चाहिँ तपाईँको गाडी हिँड्दा चाहिँ कसरी सजिलो गरी हिँड्न सक्छ, कसरी मोडिन सक्छ भन्ने कुरा सबै चाहिँ 4 वर्ष 5 वर्ष बाटो खन्ने प्रविधि बनाएपछि पछि त्यति जान्ने भयो कि नेपालमा इन्जिनियरिङ पढेका इन्जिनियर चाहिँ बाटो बनाउन जान्दैन, उनीहरू चाहिँ त्यो काम गर्ने लेबरलाई चाहिँ मात्र चाहिँ बाटो बनाउनु सिपालु भए। चाइनिज इन्जिनियरले आफ्नो आफ्नो विश्वविद्यालयको सर्टिफिकेट दिएर गयो उनीहरूलाई
ए
है। हामीले बाटो बनाउँदा यी विद्यार्थीहरूले ओभरसियरहरूको ज्ञान पाएका छन्, इन्जिनियर्सहरूको ज्ञान पाएका छन्, डिजाइनर बनेका छन्। त्यो पछि नेपाल सरकारले बाध्य भएर त्यसलाई मान्नु पर्यो। कुरो बुझ्नुभयो कि त?
ए
अब प्र्याक्टिकल्ली तपाईँले चाहिँ जब कुनै मान्छेलाई तालिम दिनुहुन्छ भनेदेखि पछाडि ऊ पो वास्तवमा अब जस्तै भन्नुहोस्, धेरै ड्राइभरहरू चाहिँ गाउँघरमा आजकल पास छैन, मजाले गाडी चलाएर हिँडिरहेको छ हाइवेमा है, जेसिबी चलाएर हिँडिरहेछन्।
छैन, हो एकदम
अब तिनलाई चाहिँ हामीले चाहिँ मान्यता दिने कि नदिने?
एउटा किसानले खेतीपाती गरेर सफल किसान भइरहेको छ, कृषिको चाहिँ यतिको पढालेखो लेभलको डिग्रीलाई दिएछ र हामी मान्यता दिन्छौँ भन्न सक्नु पऱ्यो नि। त्यो सबै स्वायत्तता केमा हुन्छ? कृषिको विश्वविद्यालयमा हुन्छ। विश्वविद्यालय किन चाहियो त भन्दा त्यसमा स्वायत्तताको अधिकार हुन्छ के। त्यो स्वायत्तताको अधिकार प्रयोग गर्दै जानेले जान्ने हो भने, नजाने नजान्ने भन्न सक्ने अधिकार पनि त्यसमा हुन्छ। त्यसको लागि पनि मलाई चाहियो
भनेपछि हजुर, भनेपछि त्यो विश्वविद्यालयमा के देखियो, के बुझियो भने जो पढिरहेका छन्, जो शिशु अवस्थामा छन्, बालक अवस्थामा छन्, अगाडि बढ्दै गरेका छन्, उनीहरू चाहिँ कृषिमा जानुको लागि चाहिँ 8 कक्षा उनीहरूले उत्तीर्ण गरेकै हुनुपर्छ।
कमसेकम पनि
तर जो चाहिँ 30-35 वर्ष 40 वर्ष जीवनको विभिन्न अनुभव लिएर अगाडि बढिसकेका छन्, उनीहरूलाई त्यहाँ चाहिँ त्यो मतलब कुनै पढेकै भन्ने त्यहाँ बाध्यता त्यहाँ रहँदैन, त्यो रहँदैन।
छैन छैन। तपाईँको अरू तपाईँले ड्राइभरी गरेर आउनु भएको छ, रिटायर भएर आउनुभयो होइन, तपाईँ अपाङ्ग हुनुहुन्छ, पुरा हलो जोत्नु त सक्नुहुन्न, तर बसेर त्यो बिरुवा गोड्न सक्नुहुन्छ भने त्यो चाहिँ गोड्ने पनि तालिम दिन सकिन्छ नि त।
हजुर
अथवा तपाईँले जस्तै एउटा म काठमाडौँमा भन्छु, त्यहाँ के अरे यो माता तीर्थमा एउटा सीताको अचार भन्ने चलाएको छ अहिले। त्यसको ब्रान्डिङ यति सफल भयो कि त्यो सीताको अचार अहिले काठमाडौँ नपुगेर बाहिर विदेशतिर पनि माग भइरहेको छ। अब उसले कुनै युनिभर्सिटीको डिग्री त पाइरहेको छैन भने पछाडि चाहिँ उनलाई युनिभर्सिटीले चाहिँ अझ रिवार्ड गरेर उनको चाहिँ त्यो सिपलाई र उनको जाँगरलाई र उनको प्रमोसनलाई अझ बढाउनु पऱ्यो नि, ब्रान्डिङ गरिदिनु पऱ्यो नि त, मार्केटिङ गरिदिनु पऱ्यो नि त।
हजुर हजुर।
त्यस कारण त्यो मार्केटिङ गर्नको लागि, ब्रान्डिङ गर्नको लागि, लेबलिङ गर्नको लागि, सिप सिकाउनको लागि पनि विश्वविद्यालयको आफ्नो स्वायत्तता, पाठ्यक्रमको स्वायत्तता र अनि इच्छा चाहने मान्छेलाई चाहिँ काम गर्न सक्ने चाहिँ मतलब चाहिँ विद्यार्थी हुन चाहने चाहिँ पर्मिसन दिने कुराहरू चाहिँ स्वायत्त हुनुपर्छ। त्यसको लागि पनि निजी क्षेत्रले गर्छ, सरकारी क्षेत्रबाट त नेपालमा अब कहिले होला मलाई त विश्वास छैन यो सरकारले काम गर्छ भन्ने। तर के छ, सरकारले ओगटेर चाहिँ बसेको छ, न आफू गर्छ न गर्ने चाहिँ गरेर भएर चाहिँ स्वीकृति दिन्छ है।
भनेपछि भोलि मामा भोलि गएर चाहिँ मानिलिउँ चाहिँ अब ल।
उदाहरणको लागि म तपाईँलाई भन्छु, नेपालमा पहिले रेडियो नेपाल भन्ने थियो, प्राइभेटमा कुनै पनि रेडियो थिएन, अनि रेडियो नेपाल मात्रै सुन्न जनताहरू बाध्य थिए।
हजुर हजुर
पछि बहुदल आइसकेपछि कान्तिपुर रेडियो भन्ने एउटा खोल्यो हेर्नुहोस् हो कि। अनि त्यहाँ पछाडि पछि नेपालको पहिलो एफएम, दक्षिण एसियाकै पहिलो एफएम खोल्यो, सगरमाथा एफएम भएर खोल्यो हेर्नुहोस्। त्यसभन्दा पछि तपाईँको चाहिँ नि यो जुन के अरे 60-62को आन्दोलनपछि जो ट्रान्जिसनल एउटा सरकार बन्यो, त्यो सरकारले तपाईँको चाहिँ 117वटा एफएमको एकै दिन लाइसेन्स दिएर दिलेन्द्र बडो भन्ने मान्छे चाहिँ मन्त्री थिए।
हजुर हजुर
त्योभन्दा अगाडि मैले चाहिँ एफएमकै लाइसेन्स दिने चाहिँ रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का, त्यहाँबाट चाहिँ जयप्रकाश गुप्ता, सिद्धिराज ओझा जस्ता कति मन्त्रीहरूको चाहिँ ढोका धाएँ होला, मैले लाइसेन्स पाइनँ। दिलेन्द्र बडुको हातमा लाइसेन्स पाएपछि पछाडि चाहिँ 62मा लाइसेन्स पाइयो, 63मा मैले रेडियो खोलेँ। 1000 रेडियोहरू अहिले सञ्चालित छन्, एफएमहरू।
हजुर
अब अहिले चाहिँ तपाईँको सबैको हात हातमा मोबाइल भएकोले गर्दा रेडियोको आम्दानी त घटाएको छ, तर पनि उनीहरूले धाइरहेछन्, किनभने लोकल समाचार प्रसारण गर्छन्, लोकल व्यक्तिहरूका गीत गाइदिन्छन्, लोकल सम्प्रेषण गर्छन्, त्यसरी पनि चलेका छन्।
हजुर
भने पछाडि चाहिँ लाइसेन्स रोकेर बसेर विश्वविद्यालयको होस् चाहे चाहिँ सञ्चारको होस्, लाइसेन्स रोकेर बसेर केही मिल्नेवाला छैन।
हजुर
त्यसले तपाईँले जति जनताको हातमा अधिकार सुम्पिनुहुन्छ, जनतालाई चाहिँ तिमीहरू गरिखाऊ, पौह्रो खेर देखाऊ, विश्वविद्यालय चलाएर देखाऊ, क्याम्पस चलाएर देखाऊ। अहिले म सुन्दैछु लुम्बिनी विश्वविद्यालयले चाहिँ यस खालको प्रयास गर्न खोज्दैछ अरे भन्ने म सुन्दैछु।
हजुर
लुम्बिनी चाहिँ त्यो बौद्ध विश्वविद्यालय हो, बौद्ध दर्शनलाई विकास गर्न बनेको विश्वविद्यालय हो, तर उसले के विश्वविद्यालय हुँदा चाहिँ स्वायत्त ऐन बनाउने अधिकार उसमा पनि छ।
हजुर
त्यो ऐन बनाउने अधिकार प्रयोग गर्दै के रहेछ भने प्री कोर्समा पढायो कृषि, नगरपालिका सम्बन्धन गरेर कृषि पढायो, हाम्रो चाहिँ मतलब चाहिँ विश्वविद्यालय स्तरको बनाउँदा हामी दिन्छौँ भनेर भनिरहेको।
ए
त्यो पनि एउटा चाहिँ मतलब एक्जाम्पलको रूपमा लिन सकिन्छ कि। त मैले भन्नु खोजेको कुरो के हो भनेदेखि विश्वविद्यालय कुनै एउटा हाउगुजी होइन। र अर्को तपाईँलाई अझ रमाइलो उदाहरण म दिन्छु। हिन्दुस्तानमा पाकिस्तानबाट आएको एउटा हिराको व्यापारी शिव बाबा भन्ने थिए, तिनले चाहिँ त्यो यो चलाए, ब्रह्मकुमारी भन्ने एउटा संस्था चलाए र माउन्ट आबुमा तिनले सुरुमा चाहिँ काम गरे। पछि चाहिँ त्यो ठुलो संस्था बढ्दै गएपछि पछाडि उनले तल आएर के अरे तल अलिक तराईमा अलिक तल आएर चाहिँ शान्ति क्षेत्र के शान्ति भन्ने ठाउँमा त्यहाँ बनाए। त्यसका अहिले करिब करिब 12 लाख सदस्य छन् विश्वव्यापी रूपमा है।
हजुर
त्यसले विश्वविद्यालय स्तरको पढाइ गर्यो, भारत सरकारले मान्यता दिएको थिएन, उसलाई सरकारको मान्यता छ, म त पढ्दै जाऊ भनेर भने उसले है।
हजुर
पछि बाध्य भएर चाहिँ भारत सरकारले मान्यता दिनु पर्यो।
ए
त्यस्तै यो रामदेवको पतञ्जलि भन्ने जुन चाहिँ एउटा संस्था छ हरिद्वारमा, उसले पनि योग सिकायो अनि आयुर्वेद सिकायो, तर विश्वविद्यालयको मान्यता थिएन, कुनै विद्यालयको मान्यता थिएन।
हो
पढाउँदै गयो, उसकोमा पढेका विद्यार्थीहरू तपाईँको चाहिँ नि विश्वविद्यालयमा पढिरहेका विद्यार्थीभन्दा पनि दक्ष योग प्रशिक्षक भए।
अनि विश्वविद्यालयले तालिम दिएर बनाएका स्वास्थ्यका अथवा मेडिकल साइन्सले प्रयोग गरेका चाहिँ औषधि बनाएको राम्रो औषधि बनाएर उसले दिन थालेपछि पछाडि भनेदेखि चाहिँ 10 क्विन्टल फल्छ भने त्रिभागीमा गऱ्यो भने 15 क्विन्टल फलिरहेछ। तैँ पुरा मालिक भएपछि त त्यो 20 क्विन्टल फलाउँछ। त्यस कारणले मैले खोजेको अथवा मेरो संस्थाले चाहिँ प्रस्ताव गरेको विश्वविद्यालय भनेको कस्तो हो भनेदेखि नियमित गर्ने, नियमन गर्ने, कन्ट्रोलमा लिने होइन, फुकाइदिने, खुला गरिदिने।
हजुर
कोर्स पनि तिमी बनाऊ, पढ, बरु हामी जे जानेको नलेज छ, जस्तै अमेरिकाको नलेज छ, बेलायतको नलेज छ, अनुभव छ, त्यो ल्याएर सिकाइदिन्छु, सेयर गरिदिन्छु।
हजुर
हामी एउटा उत्प्रेरकको रूपमा काम गर्छौँ, तिमी चाहिँ आफै चाहिँ स्टेक होल्डरको रूपमा, सरकारवालाको रूपमा तिमी काम गर भन्न खोजा भयो। र हाम्रो कृषि विश्वविद्यालयको कन्सेप्ट भनेको त्यो हो।
ए हजुर। ए हुन्छ। अन्तिम एउटा कुरा जोड्न चाहन्छु। त्यो जोड्नुभन्दा पहिला ठ्याक्कसँगले मामासँग सानो त्यो कुरा सोध्छु। मामाको कुरा सुनेपछि त्यहाँ त्यो भिडियोलाई बन्द गर्छु, गएर फेरि मैले रेकर्डिङ चालु गर्छु। एउटै लामो भयो भने पछि यो फेरि अब फेरि केही होला कि भन्ने मलाई डर भयो कि। अब मामा जुन जुन भन्नुहुन्छ त्यस अनुसारले भोलि मानिलिउँ त्यो स्वीकृति पाएपछि सञ्चालनमा आयो, त्यस अवस्थामा तपाईँहरूले माइजू, मेरो माइजू तपाईँको श्रीमतीलाई गर जाउँ भन्ने किसिमको तपाईँले त्यस किसिमको चाहिँ अब प्रोत्साहन या प्रेरणा दिनुहुन्छ कि दिनुहुन्न, झकझकाउँछ कि झकझकाउनुहुन्न?
कस्तो किन नदिन्छ, सबभन्दा पहिले म उसलाई दिन्छु, म आफै जान्छु नि।
ए ए
मैले ठुलो पढेको छुइनँ, तर मलाई पढेको छु नि व्यवहारमा त, त्यो मैले गर्ने ठाउँ पाएको छैन।
हजुर
उहाँले त के भनेदेखि तैँले उत्पादन गरेको 72% तैँले पाउँछस्, रिजल्ट आइरहेको छ मान्छेले त। अहिले विद्यार्थीलाई विद्यार्थी पढो, पढ्ने पैसा कहाँबाट जुटाउने, यति अप्ठ्यारो छ, पढ्ने ठाउँ अप्ठ्यारो छ, शिक्षा महँगो छ। उहाँले त के भन्छ नि, त्यो विद्यार्थी नै त्यहाँको मालिक पनि हो, विद्यार्थी पनि हो, त्यो त्यसको उत्पादन गर्ने ऊ पनि त्यही हो भनेदेखि त मान्छे त्यो त तपाईँको त्यो विद्यार्थीहरूको त्यहाँको सबभन्दा अहिले मैले भन्ने उहाँहरू सबभन्दा ठुलो उहाँको विद्यार्थीको समस्या, विद्यार्थीको कुनै कमी नै भएन,
हजुर। र उसले प्रमाणपत्र पनि पाउने भयो होइन?
प्रमाणपत्र पनि पाउने हो।
तपाईँहरूले बाँझो जमिनलाई उपयोग गरेर उत्पादन गर्नुहोस्।
त्यही त।
उत्पादन गर्ने सिपहरू सबै कुराहरू हामी सिकाउँछौँ, तपाईँ प्रयोग गरेर हेर्नुहोस्, उत्पादन गर्नुहोस्, कमाइ तपाईँले खानुहोस् भनेपछि मान्छे लाटोले पनि मलाई फाइदा हुन्छ भने गर्छु भनेर आउँछ नि त।
त्यही त, एउटा विश्वविद्यालयको प्रमाण नै पाउने हुन्छ, त्यो नै ठुलो कुरा हुन्छ होइन, ठुलो कुरा हुन्छ।
त्यो त ठुलो कुरा हो। त्यो भनेदेखि त त्यो चाहिँ एउटा कस्तो भनेदेखि एउटा ठुलो यो भिजन जुन हो
त्यस कारणले
सरकारको स्वीकृति प्राप्त विश्वविद्यालयले प्रमाणपत्र दिएको भनेको ठुलो कुरा।
त्यो हो। अनि त्यो मान्छेलाई चाहिँ त्यस्तो भनेदेखि त्यस्तो के भनेदेखि नेपालको एक किसिमको चाहिँ कृषिमा चाहिँ काया नै पलट हुन्छ यहाँनिर गएर।
एकछिन ल।
त बाध्य भएर पतञ्जलि युनिभर्सिटीलाई योग युनिभर्सिटी पनि दिनु पर्यो है।
हो, त्यही त।
र त्यसबाट के बुझिन्छ भन्नुहुन्छ भनेदेखि मान्छेहरूलाई तिमीहरूको आफ्नो क्षमता अनुसार चाहिँ, किन मान्छे एउटा यस्तो अजीब चिज छ संसारमा, प्राणी जगतमा, उसमा क्षमता कति छ भन्ने कुरै थाहा पाउन सकिँदैन। उसले क्षमता विकास कतिसम्म गरेर लैजान सक्छ भन्ने थाहा पाउन सकिँदैन। एलन मस्क जस्ता मान्छेहरू, जुकरबर्ग जस्ता मान्छेहरू, बिल गेट्स जस्ता मान्छेहरू त्यसै भएका होइन, रतन टाटा जस्ता मान्छेहरू त्यसै भएका त होइन नि त। टाटा बिरलादेखि लिएर जति मान्छेहरू छन् हाम्रै यहाँ मुलुकको भनौँ भनेदेखि विनोद चौधरी जस्ता मान्छेहरू पनि व्यवसायमा कुशल छन्। किनभने उनीहरूले चाहिँ आफ्नो जुन ठाउँमा सरकारलाई पनि चिनाएको छन्, जनतालाई पनि चिनाएको छन्, ग्राहकलाई पनि चिनाएको छन्, उपभोक्तालाई पनि चिनाएको छन्, त्यस अनुसार काम गरेर सफल भइरहेको छन्। हेर्नु, त्यस कारणले निजी क्षेत्रमै विश्वविद्यालय हुनुपर्छ, निजी क्षेत्रमै कोर्स पाउने अधिकार हुनुपर्छ, निजी क्षेत्रमा नै विद्यार्थी छान्ने अधिकार हुनुहुन्छ। निजी क्षेत्रबाटै चाहिँ प्रोडक्सन प्रोडक्टिभिटी बढाउनको लागि के गर्दा बढ्छ भन्ने कुरो चाहिँ गर्न सक्नुपर्छ। त्यस कुरामा चिनियाहरूले सफलता पाए। त्यो उनीहरूले कम्युनिस्ट सरकार भन्छ, म त चिनको सरकारलाई कम्युनिस्ट सरकार मान्दिनँ। त्यो त ग्रेट पुँजीवादी रहेछ, तपाईँको व्यावसायिक सरकार हो, त्यो व्यापारिक सरकार हो, जहाँ व्यापारमा फाइदा छ त्यहीँ जान्छ हेर्नुहोस् है।
हजुर
उसले के गर्छ, जमिनमा सम्पूर्ण सरकारको स्वामित्व भए पनि किसानलाई लिजमा दिइदिन्छ। यतिसम्मको जस्तो हामीले आश्रमले गर्न खोजेको थियो, 25% चाहिँ आश्रमलाई चाहिँ भएको आम्दानीबाट दिनु, लगानी हामी केही गरिदिन्छौँ, तिमीहरू 75% मालिकको भएछ, 75%को मालिकमा भइसक्यो भने चाहिँ लोभ गर्छन् है।
हजुर हजुर हजुर।
जस्तो अध्यामा कमाइ गर्
अब त्यो अहिलेकै प्रसङ्गमा कुरा गर्दा गर्दै त्यो के अरे नो टिल भन्ने एउटा त्यो किताबको के ओहारा के ब्रायन ओहाराको किताब तपाईँको 5, 6, 7वटा तपाईँले किताब लिएर आउनुहुन्छ।
नोटिस भने चाहिँ ब्रायन ओहारा कनेक्टिकटको
हाल चाहिँ तपाईँ अमेरिका गएर, टेक्सास गएर, कनेक्टिकट कता कता गएर 6-7वटा किताब लिएर आउनुभएको छ। र चाहिँ तपाईँको भनाइ के छ भने खेती चाहिँ मतलब जोत्नु परेन, नजोतिकन पनि खेती गर्न सकिन्छ। त्यसको विषयमा म अध्ययन गर्दैछु, अर्को वर्ष किताब पनि निकाल्छु भनेर भन्नुहुन्छ। र साथैमा यता विश्वविद्यालय खोलेर के अरे त्यसलाई प्रायोगिक रूपमा पनि अगाडि बढ्न खोज्दै हुन्छ। त्यो नजोतिकन जुन खेती गर्ने भन्ने कुरा अहिले गर्दै हुन्छ, एकदमै नौलो विषय पर्यो, मेरोलाई पनि चासोको विषय पर्यो, मैले पनि वास्तवमा सुनेको थिइनँ।
थुप्रैले पक्कै पनि नेपालीहरूले सुनेको छ जस्तो लाग्दैन। के हो त्यो?
नोटिल तपाईँको नेपाली सुनाएको छैन भन्नुभयो। तपाईँलाई यहाँ मेची अञ्चलको झापा जिल्ला भनेर जिल्ला छ, त्यसमा भद्रपुर भन्ने नगरपालिका छ। भद्रपुर नगरपालिकाको निश्चित एउटा कुन नम्बर वडा म तपाईँलाई भोलि दिउँला अथवा एकछिनपछि म बताउन सक्छु। त्यसमा 5 कट्ठा जग्गामा नजोतिकन लगाएको मकै खेती अहिले पनि गरेर हेर्न सक्नुहुन्छ है कि।
हजुर
नोटिल फार्मिङ तपाईँको त्यो चाहिँ बेलायतले अथवा अमेरिकाले अहिले त्यहाँका किसानहरूले जुन निकाल्दैछन् हगि, तपाईँ यही भन्नुहोस् न, हामीले एउटा यहाँको खेतमा चाहिँ कुनै रुख रोप्नु पऱ्यो भने चाहिँ खाल्डो खना, मल हाल, बिउ ल्यायो, बिरुवा मार, मलजल गरेर दुनियाँहरू गर्छौँ। चार कोसे झाडी कसले कसले खेती गरे? कोही जोत्न पनि गएन, जङ्गल त मजाको छ, भित्र जानु बोट बिरुवा पनि हुर्केकै छन्, मल पनि राम्रो छ, त्यहीको माटो उठाएर ल्याएर मान्छे खेतमा हालिरहेको छन्, मल बनाइरहेछन्। पहिले सुरुमा त टिल गर्ने त सिस्टमै थिएन नि त, टिल त हामीले भर्खर भर्खर गर्न थाल्यो बाबा।
टिलको मतलब के?
जोत्नु, जोत्नु।
ए टिलको मतलब जोत्नु। ए हजुर
नोटिल भनेको नजोतिकन पनि खेतीपाती हुन्छ।
ए
कुरो के छ भनेदेखि खेतीपातीलाई चाहिने भनेको त जम्मा तिनवटा कुरो मैले तपाईँलाई बताएँ नि।
हजुर
एउटा कुरो पानी चाहियो, एउटा कुरो हावा चाहियो, एउटा कुरो पोषण चाहियो होइन। पोषणको मतलब जसलाई हामी चाहिँ मतलब चाहिँ फर्टिलाइजर भनेर भन्छौँ नि त, अथवा सूक्ष्म सूक्ष्म चाहिँ पोषक तत्त्वहरू र स्थूल पोषक तत्त्वहरू, जस्तै नाइट्रोजन, फस्फरस चाहिँ पोटास चाहिँ स्थूल पोषक तत्त्वहरू भए, अरू म्याग्नेसियम छन्, अरू चाहिँ दुनियाँभरका चाहिँ साना साना सूक्ष्म पोषक तत्त्वहरू हुन्छन्, ती पनि तपाईँलाई खेतीपातीमा चाहिन्छ।
हजुर
त्यो सबै के हुन्छ भने चाहिँ हेर्नुहोस्, प्रकृति र माटो यति बाटो छ कि प्रकृतिको तपाईँले चाहिँ 2 फुट खाल्डो खन्नुभयो भने पछाडि त्यहाँ के गर्नुहोस् भनेदेखि 4 इन्चीको खनेको माटो एकतिर राख्नुहोस्, 8 इन्ची खनेको अर्कोतिर राख्नुहोस्, 12 इन्ची खनेको अर्कोतिर राख्नुहोस् र 6वटा लेयर बनाउनुहोस् त्यो माटोको भने त्यो माटो अलग अलग छ। हेर्नुहोस्, माटोको संरचना नै अलग अलग छ। त्यसमा सबभन्दा बाठो माटो चाहिँ कहाँको छ भने त्यो माथिल्लो 4 इन्चीको 8 इन्चीको माटो बाठो छ। हेर्नु, उसले के गर्छ भने प्रकृतिबाट पनि नाइट्रोजन लिन्छ हगि, अनि झारबाट चाहिँ वनस्पतिबाट पनि त्यसले चाहिँ हावा र पानी लिन्छ। राति ओस पर्छ, त्यो चाहिँ झारमा पर्छ, त्यो झारमा आएको पानी त्यसले तलपट्टि भुइँमा चोस्छ, अनि जराबाट चाहिँ हावा सास फेर्छ। अनि ड्याङ भन्छ नि, वेडिङ भन्छ अङ्ग्रेजीमा, ड्याङ, ड्याङ बनाउने।
हजुर
ड्याङ किन बनाउने भन्दाखेरि पानी सप्लाई गर्नको लागि, हावा सप्लाई गर्नको लागि ड्याङ बनाउनुपर्छ।
हजुर
अनि मल्चिङ भनेको माथि चाहिँ तपाईँको झारहरू नउम्रोस्, वनस्पतिलाई चाहिने तपाईँको चाहिँ रोग चाहिँ किराहरूले चाहिँ त्यहाँ आक्रमण नगर्नु भन्नको लागि चाहिँ त्यसलाई चाहिँ मल्चिङ गरेको। मल्चिङ कसरी गर्न सकिन्छ? भइरहेका वनस्पतिहरूलाई एउटा सानो थ्रेसिङ गरेर चाहिँ त्यसमा निक्लेका टुक्रा टाक्रेर चाहिँ त्यसलाई लगाएर चाहिँ रोपेको बिरुवामा बाहिरबाट छर्किन्छ, त्यसले मल्चिङ भइहाल्छ। अरू खरपतवार अथवा घाँसहरू निक्लिन सक्दैन। त्यस कारणले प्राकृतिक तरिकाले खेती गर्ने जुन विज्ञान छ अनि प्राकृतिक तरिकाले पोषण दिने जुन विज्ञान छ त्यसैलाई नोटिल फार्मिङ भनेर भनिन्छ। र त्यसको अहिले बेलायतमा त धेरै ठुलो उपयोग भइरहेको छ। उनीहरूले अब के चाह्यो भनेदेखि प्राकृतिक हिसाबले खेतीपाती गर्नुपर्छ, हामी मान्छे पनि प्राकृतिक बन्दै जानुपर्छ र मात्रै हाम्रो स्वास्थ्य, हाम्रो जीवन सुरक्षित हुनसक्छ, नत्र भने हाम्रो चाहिँ वंश नै विनाश हुनसक्छ, मानव जाति कोल्याप्स हुनसक्छ भनेर उनीहरूले गरिरहेछन्। र नेपालमा पनि नोटिलको चाहिँ अहिले प्रयोगात्मक रूपमा खुमलटारमा, काठमाडौँमा पनि त्यसको अलिकति क्लासहरू, कोर्सहरू बनाउन खोजिँदैछ। समस्या त्यहाँबाट के छ भनेदेखि पछाडि सानो स्केलमा गर्ने, प्रयोग गरेपछि सफल भयो भने त्यसलाई चाहिँ म्यासिभ नगर्ने, के म्यासिभ गर्न प्रोत्साहित नगर्ने। तपाईँ अहिले पनि गएर हिउँदे खेतीमा मकैको खेती अहिले भइरहेछ, झापाको भद्रपुर नगरपालिकामा गएर हेर्नुहोस्, 5 कट्ठामा चाहिँ नजोतेको खेतीमा चाहिँ 3जना घोगा लगाएर आइरहेछन्, टिल फार्मिङमा चाहिँ तपाईँको 2टा घोगा पनि राम्रो लागेको छैन।
हजुर
भने पछाडि उसले आफ्नो प्राकृतिक खेती गर्यो, उनीहरूले चाहिँ मतलब तपाईँको यही चाहिँ रासायनिक मल र डिएपीपट्टि लाग्यो हेर्नुहोस्।
हजुर
त्यस कारण नोटिङ फार्मिङका आफ्ना किसिमका विशेषता छन्। म पनि अहिले भर्खरै त्यसको विद्यार्थी भएर अध्ययन गर्ने कुरामा लागिरहेको छु, प्रयोग पनि गरेर हेरौँ भनेर भनिरहेको छु। एक त मेरो शारीरिक अवस्था धेरै कुरो म गर्न सकिरहेको छैन, तर पनि त्यसमा न त स्थानीय सरकारको चासो छ, न प्रदेश सरकारको चासो छ, न केन्द्रीय सरकारको चासो छ, न कुनै यहाँका विश्वविद्यालयले चाहिँ त्यसलाई चाहिँ मतलब चाहिँ प्रायोगिक रूपले गर्न सकिरहेका छन्। त्यो चाहिँ हाम्रो दुर्भाग्य हो, त्यसले गर्दा हामी झन्झन गरिब, झन्झन हरिक हुँदै गइरहेका छौँ कि है।
हजुर
त्यही भएर गीतामा कृष्णले के भन्छ भने उद्धरेत आत्मा आत्मानं नात्मानम अवसादयेत् आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मा। के भन्यो? आफ्नो उद्धार आफै गर, तिम्रो उद्धार गर्न कोही आउनेवाला छैन। तिमी आफ्नो लागि आफै शत्रु पनि बन्न सक्छौ, तिमी आफ्नो लागि आफै मित्र पनि बन्न सक्छौ। पौरखी गरेर ज्ञान पायो भने तिमी आफै आफ्नो मित्र बन्छौ, होइन अल्छी गरेर बसिरह्यो भने तिमी आफै लफङ्गा भएर गरिब हुँदै जान्छौ।
हजुर। यो जुन श्लोक छ नि मामा, त्यो श्लोकलाई अब कतिपय मान्छेले चाहिँ अब तुरुन्तै नबुझ्न सक्छन् होइन, किनकि मामाले बोल्दा अलिकति चाँडो बोल्नुभयो, त्यसलाई अलिक बिस्तारै राम्रोसँग मान्छेले चाहिँ पुरा शब्द शब्द हुने गरी अलिकति एकपालि फेरि एकपालि भनिदिनु न।
त्यसको त हाम्रो कोमल प्रसाद संस्कृतमा भन्नुपर्दा उद्धरेरात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना, गीताको छैटौँ अध्यायको छैटौँ श्लोक हो हेर्नु।
हजुर हजुर,
अब त्यसैलाई कोमल प्रसाद सुवेदीले राम्रो नेपाली अनुवाद गर्दा चाहिँ कोमल गीता भने तपाईँले सुन्नुभएको होला होइन।
सुनेको छ। हो, हजुर
गर्नु उद्धार आफैले आफूलाई नगाड्नु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र आफ्नो। कति राम्रो अनुवाद गर्दा है।
हजुर हजुर,
अनुवाद त मैले पनि गरेको छु, अरूले पनि गरेको छु, तर सबभन्दा चलेको बजारमा चाहिँ कोमल गीता छ अहिले है।
कोमल गीता
त्यस कारणले गर्दा हेर्नुहोस्, हामीसँग शास्त्रको कमी पनि छैन, ग्रन्थको कमी पनि छैन। हामीसँग के छ, हामी अल्छी छौँ, फलोअप गर्दैनौँ, पढ्दैनौँ। मलाई बाबाले पढाएन, राज्यले पढाएन, सरकारले गर्दैन। अझै पनि कतिपय छोराछोरीले सोध्न के भन्छ भने हाम्रो बाबुआमा गरिब थियो, हामीले पढाएन, यसो गर्दैन उसो गर्दैन, फलानाको बाबुले गर्दैन, मेरो बाबुले गर्दैन, अनि फलाना सरकारले गर्दैन, मेरो सरकारले गर्दैन।
अधिकांश त हुन्छ।
गीताले के भन्छ? कर्मयोग सिक है, ज्ञानयोग पनि महत्त्वपूर्ण छ, भक्तियोग पनि महत्त्वपूर्ण छ, तर कर्मयोग सिक, कर्मयोगी बन। किन कृष्णले के भन्छ भने किन एकैछिन पनि मान्छे बिना कर्म चाहिँ बाँच्दैन। जस्तै जाग्रत अवस्थामा हात खुट्टा चलाएर काम गरेर बाँच्छ, सुतेको बेला सपना देखेर बाँच्छ, अनि सुसुप्ति अवस्थामा चाहिँ आफ्नो आत्माबाट सास फेरेर त बाँच्छ नि त, सास फेर्न बन्द गर्नु त मरिहाल्छ।
हजुर
त्यस कारण नै कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवसा कर्म सर्वं प्रकृतिजै गुणै। गीताले के भन्छ भने कुनै पनि मान्छे, कुनै पनि जीव, कुनै पनि क्षण पनि काम नगरिकन बस्नै सक्दैन, काम गरिरहेकै हुन्छ।
हजुर,
किनभने त्यसको स्वभावले, त्यसको प्रकृतिले त्यसलाई काम गर भनेर आएको हुन्छ, काम नगरिकन बाँच्न सक्दैन है। शरीर यात्रा पछि चाहिँ नप्रसिद्धि त करुणा। अर्जुनले गीतामा चाहिँ के भन्छ कृष्णले भनेदेखि तिम्रो शरीरको यात्रा भनेको जीवन निर्वाह पनि हुन सक्दैन काम गरेर नभनेदेखि त। अल्छी भएर बस्यो भने कहाँ जोइको मुख आफै अन्न आउँछ र, उसले पनि भिख माग्न त जान्छ, कसैले दियो भने खान्छ, त्यस कारण त्यो पनि कर्मै हो है।
आउँदैन। हो, त्यो पनि कर्म भयो।
स्वयं भगवान् ज्ञानी भनिएका बुद्धले पनि आफै खेतीपाती नगरे पनि त जान्थे, एकपल्ट महिनामा 10 दिन भए पनि 5 दिन भए पनि बिराएर पनि जान्थे, भिक्षापाती गर्थे, जति भिक्षा पाउँथे त्यति ल्याएर पनि खान्थे, चित्त बुझाइरहेको थियो। त्यस कारण संसार पौरखीहरूको लागि हो, आफ्नो उद्धार आफूले गर्नुपर्छ, अर्काले गरिदिँदैन है।
हजुर हजुर, हुन्छ मामा, मलाई लाग्छ राम्रै हामीले यसो समेट्यौँ र निकै राम्रो नै छलफल भयो र निकै नै वास्तवमा म धेरै खुसी भएँ यो अहिलेको यो दिइकन साह्रै नै खुसी भएँ कि कस्तो मजाले धेरै कुरा एकदम स्पष्ट, एकदमै जे बोलिनु पर्ने हो, जे को बारेमा बोलिनु पर्ने हो त्यहीसँग सम्बन्धित भएर नै अब यहाँ मामाले बोल्नुभयो।
त्यो मैले
र जहाँसम्म लाग्छ जसले यो हेर्नुहुन्छ यो भिडियो पछि पछि जहिले जहिले जसले जहाँ जहाँबाट हेर्नुहुन्छ सबैले मलाई जहाँसम्म लाग्छ राम्रैसँगले बुझ्नुहुन्छ, त्यसमा कुनै शङ्का छ जस्तो लाग्दैन। र पनि त्यस्तो केही भएछ भने ऋषि मामा यहाँ हुँदै हुनुहुन्छ, षडानन्द आश्रम दिङ्ला यो बितलब हो, त्यसको लागि सम्पर्कको लागि कुनै किसिमको पनि समस्या पर्दैन। म यहीँ पनि त्यो एउटा हालिदिन्छु फोटो खिचेर, तपाईँहरूले फोन फान गरिवरी बुझ्न सक्नुहुन्छ।
अब
अनि कुनै पनि किसिमको सहयोगहरू गर्न चाहनुहुन्छ, थप केही बुझ्न चाहनुहुन्छ, सहयोगको मात्रै कुरा होइन, सहयोग नगरे पनि भयो आएर बुझ्न मात्रै चाहनुभयो भने त्यो पनि एउटा ठुलो कुरा हुन्छ।
धन्यवाद छ भान्जी बाबु, प्रसन्न बाबु। तपाईँ अब यहाँ अहिले नेपालमा कति महिना बस्नुहुन्छ, पछि अमेरिका जानुहुन्छ होला। अहिले प्रविधि र विज्ञानले हामीहरू अमेरिकामा छौँ कि नेपालमा छौँ भन्ने कुरो थाहा नपाउने तरिकाले पनि काम गर्न सकिन्छ मिडियाको क्षेत्रमा है।
हजुर
त्यस कारणले तपाईँको र हाम्रो जीवन्त छलफलको श्रृङ्खला अवच्छिन्न रहोस्, तपाईँ नेपाल बस्नेसम्म पनि रहोस्, नेपाल बाहिर गएर पनि रहोस्। र अझ म त के भन्न चाहन्छु भने षडानन्द कर्मयोग आश्रमद्वारा जुन अहिले सारेको विश्वविद्यालयको कन्सेप्ट छ, मैले आफ्नो छोरीलाई आग्रह गरे अनुसार चाहिँ जसरी मैले एउटा एजुकेटिभ एडभाइजर विश्वविद्यालयको दिन सकिँदैन, केही पनि गर्न सकिँदैन, तर म त चाहिँ कार्यकारी सल्लाहकार तपाईँ बनिदिनुहोस्। त्यसले गर्दा भर्जिनिया क्षेत्रमा पनि अथवा त्यो भर्जिनिया राज्यमा पनि ल यस्तो कन्सेप्ट छ नेपालमा, ल त्यसको लागि तिमीहरू केही सक्छौ भने गर होला, स्वीकृति प्राप्त भएपछि केही चाहिँ कमिटमेन्ट गर्न सकिन्छ गर होला भन्ने खालको एडभाइजरी रोलमा, एजुकेटिभ एडभाइजरको रोलमा पनि तपाईँ बसिदिनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र संसार अहिले फराकिलो भएको छ, नेपालकै मान्छेहरू पनि 114 मुलुकमा फैलेका छन्। 114 मुलुकमा नेपाली पुग्नु भनेको मामुली कुरो होइन, त्यो असीमित स्रोत हो, त्यो ज्ञानको स्रोत हो, प्रविधिको स्रोत हो, पैसाको पनि स्रोत हो है।
हजुर
हामीले त्यहाँ जति कमाउँछौँ, जे गर्छौँ, त्यसको दशांश पनि अथवा चाहिँ 5% भए पनि हामीले बचाएर यो चाहिँ मेरो मातृभूमिको लागि है, भनौँ भने त हामी त के के गर्न सक्छौँ, के गर्न सक्छौँ।
निश्चित रूपमा मामाको चाहिँ यो प्रस्ताव म एकदम सहर्ष स्वीकार गर्छु निश्चित रूपमा।
अब यो
र त्यहाँ मैले अमेरिका अब यहाँ हुँदाखेरि त यो यस्तै हो, मैले गर्ने गर्ने यसै गरी गर्छु र अमेरिका गएपछि पनि निश्चित रूपमा यो
म त्यो कार्यकारी प्रतिबद्धता पत्र पनि म तपाईँलाई लेखेर दिन्छु र त्यसको लागि एउटा चाहिँ प्रतिबद्धता पत्र यहाँबाट सरकारले स्वीकृति दियो भने ल है यो सरकारले दिएको स्वीकृति पत्र हो, हामी चाहिँ स्क्यान गर्छौँ, फोटो हालिदिन्छौँ, अनि तपाईँले देखाउन आधिकारिक हुन्छ।
होइन म गर्छु, म गर्छु, मलाई स्वीकार छ।
तपाईँले अरूसँग के अरे सहयोग सङ्कलन गरेको कुरा पनि कानुनी बाटो खुल्छ।
हजुर,
अहिलेसम्म त स्वीकृति नै दिएको छैन भने पछाडि तपाईँहरूले सहयोग किन माग्छस् भन्ने कुरो पनि आउन सक्छ होइन।
हो, आउँछ आउँछ, हजुर, हो,
हामीले त्यो प्रतिबद्धता पत्र छाप्ने बेलामा पनि के गरेका थियौँ भने बैङ्कको खाता नम्बर पनि दिउँ कि हाम्रो विश्वविद्यालय सरकार समाजको भन्ने कुरा हाम्रो कमिटीमा उठ्यो। अनि बैङ्कको खाता नम्बर दिए पछाडि कसैले झुकेर भोलि पैसा हालिदिइहाल्यो भने के हुन्छ? स्वीकृति नभएको संस्थाको लागि चाहिँ नि पैसा हाल्दैन कुरा त हाम्रो त्यो चाहिँ त के अरे ओभर स्मार्टनेस हुन्छ।
हजुर,
त्यसमा चाहिँ कानुनी हिसाबले हामी कमजोर पर्छौँ, अहिले नगरौँ। पहिले स्वीकृति लिने कुरामा चाहिँ मान्छेलाई इन्भाइरोमेन्ट, गभर्मेन्टलाई प्रेसर क्रिएट गरौँ, जनताको बिचमा कन्भिन्सिङ इन्भाइरोमेन्ट चाहिँ तयार गरौँ भनेर लागिरहेका छौँ। अब आउँदै 1-1.5 महिनापछि म यता खोटाङ र ओखलढुङ्गा र सोलुखुम्बु जिल्लातिर जाउँ भन्दैछु। सम्भव भएसम्म 6, 7, 14 जिल्ला छ हाम्रो कोशी प्रदेशमा। पहिले प्रयोगको रूपमा कोशीलाई नै हेरौँ, किन कोशी कृषिमा पनि धेरै एडभान्स छ, तराईमा पनि खेतीपाती राम्रै हुन्छ, पहाडमा पनि राम्रै गरिरहेका छन्, प्रविधि पनि निकै छ र धेरै ठुलो महत्त्वाकाङ्क्षी यहाँ राखेर धेरै अधिराज्यभरि एकचोटि गर्छौँ भन्न पनि त्यो चाहिँ ठुलो दुस्साहस हुनसक्छ।
हो,
त्यस कारणले कोशी प्रदेशमा केही प्रयास गरौँ भनेर लागिरहेको छौँ। केही मित्रहरू कृषि क्षेत्रमा गर्छौँ भनेर लागिरहेछन्, उदाहरणीय किसानहरू पनि छन्, तिनबाट पनि हामीले सिक्नुपर्छ। र जहाँसम्म छ तपाईँ एउटा संसारकै शक्तिशाली राष्ट्रको चाहिँ भूभागमा बसेर चाहिँ त्यहाँ आफ्नो अनुभवहरू पनि थुप्रै पाउनुभएको छ। र यो प्रस्तावित कृषि विश्वविद्यालय जुन छ हाम्रो यहाँको चाहिँ अनुसन्धानमूलक, प्रयोगात्मक र यहाँको चाहिँ व्यवहार उपयोगी खालको विश्वविद्यालय, कृषि विश्वविद्यालयको लागि चाहिँ तपाईँ सहयोग गर्नुहोस्। सहयोग गर्नु भनेको यो पनि एउटा सहयोगै हो। अब यो मिडियामा जहाँ जान्छ सुन्छन् भने मान्छे ए यो मान्छे त यस्तो रहेछ।
हजुर,
मेरो फोन नम्बर पनि के छ भनेदेखि 98690 +977 अनि 9869053992 मा तपाईँहरूले आफ्ना कुराहरू मलाई भन्न सक्नुहुन्छ। यसलाई चाहिँ मेसेन्जरमा लैजान सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएपमा लैजान सक्नुहुन्छ, भाइबरमा लैजान सक्नुहुन्छ र हामी इन्टरनल आन्तरिक रूपमा छलफल गर्न सक्छौँ।
हजुर।
यो कन्सेप्टमा तपाईँहरूको कुनै जिज्ञासा, थप विमति वा सहमति छ भने हामी थप सहकार्य गर्न सक्छौँ। यिनै कुराहरू राख्दै म मेरो यो कार्यक्रम रेकर्डिङ गरेर चाहिँ बाहिर डिसेमिनेसन प्रसारण लैजानको लागि सहयोग गर्न उत्सुक मेरो भानिज प्रसन्न भट्टराईलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र श्रोताहरूलाई पनि मैले आफ्नो धारणा राखेँ, धेरै कुरा सुनिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मैले चाहिँ यसलाई स्टप भनेर चाहिँ थिचिहाल्नुभन्दा पहिला मामा अन्तिम छोटो नै फोन नम्बर अब सम्पर्क राख्नु होला मैले भने, मामाले त्यही अनुसारले फोन नम्बर पनि दिनुभयो। अब यस बिचमा कुनै मान्छेले फोन गर्यो भने त्यो मान्छेहरू तपाईँले चिनेको हुँदैन,
उसले त्यो भाइबरमा अथवा वाट्सएपमा अथवा चाहिँ मेसेन्जर पठाउन सक्छ नि, त्यो त म हेर्छु नि त।
पठाएर उसले केही भन्नु पऱ्यो, पहिला केही विषयमा उसले तपाईँसँग बोल्न खोजेको भन्नु पऱ्यो, यतिकै मात्रै फोन गर्यो भने त को हो को हो नि,
होइन, सोध्ने अहिले त सजिलो छ, भोइस अडियोले मात्रै होइन, भिडियोले मात्रै होइन, खालि टेक्स्टबाट पनि त त्यहाँ कन्भर्सेसन हुनसक्छ नि।
त्यही त, त्यही पनि त उसले त भनिदिनु पऱ्यो नि त, म यस विषयमा चाहिँ गफ गर्न खोज्छु भने केही पनि भएन भने त को हो को भन्ने हुन्छ नि त होइन।
भनेदेखि पछाडि चाहिँ त्यो त अब यसो मैले मेरो प्रस्ताव गर्ने कर्तव्य हो गरेँ, तपाईँ प्रस्ताव उपयोगी छैन भने चाहिँ प्यासिभ गर्नुहुन्छ त म के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ।
होइन, मैले के विषयमा प्रश्न हुन खोजेको भने कुनै एउटा व्यक्तिले तपाईँसँग चाहिँ फोन गर्न चाह्यो अथवा चाहिँ टेक्स्ट गर्न चाह्यो, के अरे हेलो ऋषिराज लिम्साजी भनेर भनौँ, अनि त को को चिन्नुभएको छैन, उसले के विषयमा गफ गर्न खोजेको, अनि त्यतिकै भरमा पनि तपाईँले चाहिँ त्यसको उत्तर दिनुहुन्छ कि त उसलाई केही विषय त्यहाँ खोल्नुपर्छ उनीहरूले, शर्त के छ कि त्यो भन्न खोजेको?
होइन, विषय खोल्नुपर्ने भन्दा पनि हेलो ऋषिराज मात्रै भन्नु भने पछाडि पनि म प्रयास त गर्छु, तर यहाँ जस्तै मसँग त्यस्ता मेसेज दिनुमा 10-20 वटा आइरहन्छन् के, जस्तै भनौँ एनसेलले पठाइरहेको छ कहिले, कहिले एनटिसीले पठाइरहेको छ, कहिले चाहिँ टोयोटा गाडी खुलाएको छ किन्छस् भनेर पठाइरहेको छ, कसैले कसो, ती सबैले त म डिल गर्दिनँ।
हजुर हजुर
हेर्नुहोस्, कमसेकम पनि उनीहरूले विषय खोलेर पठाएका विषय खोलेर चाहिँ यस विषयमा चाहिँ छलफल गरौँ न, यस विषयमा सहकार्य गरौँ न।
हजुर, विषय हो त्यही भन्नु खोजेको मैले। विषय फोन गरे पनि टेक्स्ट गरे पनि
अब त्यहाँ त के आउँछ भने खालि व्यापारको लागि चाहिँ विज्ञापन आइरहेको हुन्छ, त यति पैसा हाल अनि यो चाहिँ गाडी यसरी पाउँछ आदि इत्यादि, त्यो सबै व्यापार गर्ने मान्छेलाई बाँकी छ
त उनीहरूले फोन गरे पनि टेक्स्ट गरे पनि जे होस् यो विषयमा गफ गर्न चाहन्छु भनिदिनु पर्यो।
भन्नु पर्यो। त्यति गरेपछि पछाडि तपाईँको खेतीपाती सम्बन्धी जुन के अरे जुन एग्रिकल्चर युनिभर्सिटीको चाहिँ प्राइभेट सेक्टरमा चलाउने बारेमा जुन कुराहरू आयो त्यसमा म छलफल गर्न चाहन्छु, इनपुट दिन चाहन्छु भनिकन भन्यो भने हुन्छ, मोस्ट welcome.
हजुर, हस् हस् हस्, हस्।
ल त ल, नमस्कार, नमस्कार।